Hi guys,
hello.
Finally है त, अब धेरै सहे, मेरो पेसेन्स लेभल पनि सकिसक्यो, 4 दिन भयो म चुप लाएर बसेको। सो सुरुमै स्टार्टदेखि गरौँ न होइन, स्टार्टिङ। सो हामीसँग चाहिँ सुन यति एउटा यति छ, हामीले यो युकेमा भेला पारेको सुनहरू हो है। त्यो अलिक देखेन, मैले देखाउन, त्यो कसको देख्नु पऱ्यो नि त त्यहाँनिर। यो चाहिँ हामीले युकेमा सबै चोरेर भेला पारेको सुन हो। अनि कसो कसको हो प्लिज कन्ट्याक्ट गरेर आउनु होला मेरो घरमा। फेरि यतिकै मेरो हो भन्न पाइन्न नि, आएर हातको साइज नापेर लगाएर होइन, यसको बिल पनि चाहियो नि त फेरि, बिल पनि किनेको देखाउनु पऱ्यो, अनि त्यसपछि मेरो हो भनेर भन्नु पऱ्यो, अनि सबै कुरा प्रुफ भएपछि अनि लगाउन पाइन्छ है।
र यसको बिल चाहिन्छ।
यो चाहिँ हामीले चोरेर भेला पारेको हो। सो देख्नुभयो नि, यो हो हाम्रो है त। सो अब स्टार्ट गरौँ सुरुको काण्डदेखि है त। म यहाँ कसैलाई पनि मैले रिप्लाई गर्न आएको होइन, सिर्फ मेरो मैले एक्सप्लेन गर्न आएको हो, मेरो कुरा मेरो पक्ष राख्न आएको यहाँ मैले होइन। मलाई त्यस्तो मेरो मैले 2020देखि 2020देखि मैले युट्युब स्टार्ट गरेको होइन, आज 2025 5 वर्ष भएछ मैले स्टार्ट गरेको। सो मेरो भिडियोमा मेरो कन्टेन्टमा कहिले पनि कसैको बारेमा होइन काण्ड पोस्ट गरेर अथवा यस्तो यस्तो यो झारपात नचाहिने नभएको कुराहरू मैले कहिले पनि राखिनँ क्या। किनभने मेरो च्यानल भनेको फ्यामिली इन्टरटेनिङ भ्लग र ट्राभलिङको च्यानल हो, कन्टेन्ट काण्ड राख्ने च्यानल होइन मेरो। यो भिडियो राख्न पनि मलाई यति घिन लागेको छ क्या, किनभने भोलि गएर मेरो पनि युट्युबमा यस्तो चिज, मेरो कन्टेन्टमा यस्तो चिज देख्दाखेरि मान्छेले पनि कस्तो चिजमा त रोनिसा बोलेको भनेर भन्छन् होला क्या। तर यहाँ त बोल्नै पर्ने बाध्य बनायो क्या गाइज। 4 दिन भयो क्या म चुप लागेको, र मान्छेहरूले किन चुप लागेको, आफ्नो गल्ती छैन भने फेक एलिगेसन लागेको किन नबोलेको भनेर भनिरहेको छ होइन। हरेक कुराको प्रोसेस हुन्छ। म चुप लाग्नु पनि मलाई धेरै रिजन छ क्या चुप लाग्नु भनेको। अनि स्पेसली thanks हाम्रो यो एल्डरसरको दाइ दिदीहरू, हाम्रो नेपाली दाइ दिदीहरू धेरै हुन्छ मलाई हेल्प गर्नुभएको, धन्यवाद उहाँहरूलाई होइन। उहाँहरूले नै गरेर मात्रै हो म यहाँ आज यसरी आएर बोल्न सकेको छु होइन। दाइ तपाईँहरू भिडियो हेर्दैन, तपाईँहरूलाई धेरै thank you होइन। उहाँहरूले भनेर नै हो क्या, बहिनी तिमी केही पनि नहाल अहिले सोसियल मिडिया, एकछिन तिमी चुप लाएर हेर, हामी यहाँबाट सबै अब्जर्भ गर्दैछौँ, तिम्रो केस के बुझ्दैछौँ, त्यसरी के गर्नु पनि तिमीलाई भन्छु म भनेर भन्नुभएको थियो होइन। मैले चाहिँ आज पनि नहाल, आज पनि नहाल भन्नुभएको थियो। मैले त अति भयो कि म सहन सकिनँ क्या। जब कुरा मेरो फ्यामिली, मेरो बहिनी, मेरो फ्यामिलीको, मेरो मम्मीको क्यारेक्टर, डिग्निटी, प्रिभेसी, ड्याडी, विशाल सबै कुरा जोडेर आयो नि यहाँनिर। कोड अफ मिसकन्डक्ट भनेको थाहा छ आयो नि हो। त्यसपछि मात्र मलाई अत्याचारै भएर म बोल्न आएको के,
यस्तो मेन कुरा चाहिँ धेरै नै फेक आइडीबाट होइन, उसको अब अस्ति भर्खर त्यस्तो हुनुभयो नि त अङ्कलको बारेमा समेत नि भनेको छ होइन।
नभन के मान्छेहरूले फेरि सेम्प्याथी गेन गरेको भन्छ यहाँनिर।
होइन त्यस्तो होइन, जे हो त्यही हो नि, अब जे फिल गरेर त्यही भन्ने हो नि। अङ्कलको बारेमा, आन्टीको बारेमा, उसको बारेमा, मेरै बारेमा हामीलाई मात्र आएन नि त, उता पनि फेक आइडीहरूबाट गयो होइन। काउन्ट गर्नु अझ नि भिडियो छ, कतिवटा फेक अकाउन्ट छ त्यहाँ, कि त रियल अकाउन्ट हो हेर्नुहोस्, 100-150वटा छ होला कमेन्ट होइन। हरेक कमेन्ट पनि उसैले बनाएको भन्ने ब्लेम लाउँदै होइन, स्क्रिनसटहरू हाल्दै हालिरह भएर
म पर्सनल उफ मलाई सोच्नु सक्ने होइन। यस्तो हो क्या, कमेन्ट फेक एकजना मान्छेको फेक आइडी एउटा हुन्छ के बनाए पनि, मलाई टाइमै छैन क्या।
नराम्रो भयो।
अझ विशालले झन् उसको आफ्नो पर्सनल सोसियल मिडिया पनि उसले हेर्न सक्दैन होला, उसले के फेक आइडी बनाएर मेसेज गर्छ क्या कसैलाई। दुईजनालाई यहाँ एलिगेसन लगाएको छ नि त, त्यो हामी दुईजनाको बिचमा। र भिडियोमा जो पिङ्क लाउने, म नाम पनि भन्न चाहन्न होइन, पिङ्क लाउने मान्छेको हराएको सुन भयो नि हो, त्यो मान्छेले आएर बोल्नु हुने, थर्ड पार्टीले ल्याउने होइन। र यो कार्य म कसैको क्यारेक्टरमा जान्न मलाई मतलब छैन तिमीहरूको होइन, जेसुकै गर होइन। This is my last video, मैले अगाडि भनिदिएको छु।
अनि यस्तो भएको कुरा चाहिँ होइन, ल
सुन्दै जाउँ न यो कुरा, सुरु स्टार्टै जान्छु म भन्छु होइन। यो कुरा थियो नेपाली न्यु इयरको, जुन अप्रिलको कुरा थियो होइन। सो न्यु इयरमा एउटा हाम्रो हल बुक गरेको थियो क्या हामीले, त्यहाँ हामीले पार्टी सार्टी गऱ्यौँ, 12 बजी हामी पार्टी सकियो, सबैजना हेरोगेट बस्ने, हामी लिड्स बस्ने। त्यहाँबाट हामीलाई 45 मिनट ड्राइभ थियो हामीलाई होइन। विशाल ड्रिङ्क गर्दैन, अफकोर्स उसले ड्राइभ गर्थ्यो, उसले मलाई घर ल्याउन सक्थ्यो। 12 बजी सकेपछि उनीहरूले भन्यो क्या, उनीहरूले भनेपछि हाम्रो घरमा जाउँ न त, पिङ्क लाउनेको हस्बेन्ड र पिङ्क लाउने हाम्रो घरमा जाउँ बसौँ, तिमीहरूको घर टाढा छ, तिमीहरू चाहिँ यहीँ बस होइन, अब अरू नलिने तिमीहरू बस भनेर भन्यो हामीलाई होइन। अब हामीले पनि अब पहिलोचोटि बस्ने होइन, बसेको पहिला पनि होइन, बसेको ओके छ त हामी हुन्छ बस्छौँ भनेर भन्यौँ, बस्यौँ।
कति बस्यो बस्यो
त्यसपछि त्यहाँबाट हामी निक्लेर उसको घरमा गयौँ होइन। अब त्यहाँ 4 बजीसम्म पार्टी भयो, सबजना मान्छे थिए, सबैजना 4-5 बजे आफ्नो घर गए, ऊ र म ती सुत्यौँ हामी होइन। भोलिपल्ट हामी बेलुका 5-6 बजे फर्केर आयौँ, केही पनि थिएन। पर्सिपल्टको दिन बिहान म्यासेज आयो क्या, हाम्रो एउटा ग्रुप छ, म सबै कुरामा साइडमा राख्छु, सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। म्यासेज आयो क्या, म्यासेज
अल्बानिया जाने भन्ने ग्रुप थियो।
यस्तो घिनलाग्दो तरिकाले म्यासेज आयो त्यो ग्रुपमा कि होइन। अनि कसले मेरो सुनलाई तुरन्त फिर्ता गर्यो होइन भने तिमीले चोरेको हो फिर्ता तुरन्त गर, होइन भने म पुलिस केस गर्छु, कि त बेचेर खाएको हो भने कम्पेन्सेसन पनि मलाई दिनुपर्छ अरे। यस्तो यस्तो टाइपको मेसेज मैले बिचमा म राखिदिन्छु तपाईँहरूलाई, राखिदिन्छु म। यस्तो यस्तो मेसेज आएपछि त सरप्राइज भयो क्या। अब साथी भनेको एउटा ग्रुपमा हिँडेको छ होइन, यसरी भन्ने होइन नि त मेसेजमा। भन्छन् मेरो सुन हराएछ कसैको परेछ त्यो चेक गर न होइन, अथवा हराएकै नै हो भने गाइज, हराएकै हो भने चेक गर न मेरो सुन कसैबाट, किनभने उनीहरू त हामी पो भर्खर एक वर्षदेखि नयाँ चिनेको हो त, तर उनीहरू त पहिल्यै चिनेको हो नि त उसको ग्रुपलाई त। त्यहाँले के भन्यो, त्यसको ग्रुपको मान्छेले के भन्यो भनेपछि वेल हाम्रो त एक त 3 वर्ष भयो केही पनि हराएको थिएन, अलि यस्तो यस्तो हराउनु थाल्यो, के भएर यस्तो यस्तो भएको हो भनेर भन्यो। अनि मैले भने अब हामी त उ र म त्यहाँ सुतेको हो नि त, मैले मेरो म्यासेज सबै छ है, मलाई सबै म्यासेज हेर्नु त्यहाँनिर, दिदी हामीहरू सुतेको हो, एकचोटि रुमको सिसिटिभी पनि हेर्नु न होइन, एकचोटि रुमको सिसिटिभी हेर्नु, सबै चेक गर्नु।
कसले लगेको हो बरु त्यही मान्छेलाई स्ट्रेट मेसेज गर्नु।
एक्ज्याक्टली सबैले भन्यो दिदी सिसिटिभी हेर्नु, सिसिटिभी हेर्नु, सिसिटिभी हेर्नु भनेर भने। अब हामीले पनि त्यो भने सिसिटिभी चेक गर्नु, एकचोटि हेर्नु कसले लगेको होइन, म कुर्छु, म स्याटरडे सन्डेसम्म कुर्छु, अथवा म यस्तै के भने के समथिङ भनेको छु क्या।
होइन मसँग छ
मसँग सलिड प्रुफ छ, म म्यासेज राखिदिन्छु, सलिड प्रुफ छ। अनि म 2 दिन काम स्याटरडे सन्डे म काम गर्न कसले लिएको थपक्क मेरो घरमा आएर राखिदिएको हुन्छ सुन अरे। अनि त्यस्तो भनेपछि म त सरप्राइज भएँ क्या। अनि त्यहाँनिर मलाई एलिगेसन के लगाएको छ भने चाहिँ होइन, मैले चाहिँ ग्रुप लिभ गरेँ, त्यहाँ कसले चोरेको भन्छ मैले ग्रुप लिभ गरेँ भनेर भने त्यो पनि राखिदिन्छु क्या म। सो फर्स्टमा यस्तो मेसेज आउनु साथ कसले ग्रुप लिभ गर्यो, उनीहरूकै त्यो पिङ्क लाउनेको ग्रुपको मान्छेले एकजनाले लिभ गर्यो फर्स्ट होइन।
छोडिहालेँ।
त्यसरी मेरो भ्लग पोस्ट भयो, मेरो भ्लग पोस्ट गरेँ, त्यहाँ एकजनाको कमेन्ट आएको थियो, मैले त्यो कमेन्ट त राखिदिन्छु, साइडमा राखिदिन्छु है। त्यो कमेन्टमा के लेखेको थियो, के हो भाइको सुन त उसले ठ्याक्क ग्रुप मेसेजमा मेसेज पठाउनु साथ होइन, अब 1 घन्टा 2 घन्टा पछाडि उनीहरू घरमा त्यो पिङ्क लाउनेको घरमा फोन सोन कुरा होला, मेरो सुन हरायो अथवा मेरो बुढाको हस्बेन्डको सुन हरायो के भयो भने कुरा होला नि त उसको होइन। सबैजना तपाईँको पुरानो साथी भनेर भनिरहेको छ यहाँ 3 वर्षमा के रहेको थियो, हामी आदि हराएको हो कि, मैले यसरी भने, सिधै भनेको, किनभने म जे हो स्ट्रेट भले क्या बोलेँ क्या मैले। तर तिनीहरूले सोचेछ जो चोर उसले टाङ खुट्टा टाङ हो भनेर सोचेछ क्या, त्यस्तो होइन। म यसरी बोल्छु जोसँग पनि मैले भने, त्यति भनेपछि होइन। अनि त्यसपछि मैले भ्लग हालेँ, भ्लगमा एउटा कमेन्ट आयो, कमेन्ट के आयो भने चाहिँ के हो भाइको त सुन हराएको रे नि त घरबाट, यस्तै पार्टीबाट यस्तै सुन्छु त भनेर हल्ला आयो होइन। त्यही उसले म्यासेज पठाएर ग्रुपमा पठाएर यो कसो काम हो यस्तो यस्तो ब्ला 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 तिमीहरूको चोरहरू साला आइज आइज होइन, आइज आइज ओपन च्यालेन्ज छ भनेर यस्तो नराम्रो तुच्छ शब्द युज गरेपछि म त मेरो त कानमा टाउको दुख्यो के हरू भनेपछि त्यो त कतिजना परे परे। अब सुतेको त हामी र म थियौँ नि त, हामी सुतेको हो नि त। हुन त अब 4 बजीसम्म अरू पनि त्यहाँ बसे, लडे ढले, माथि गए तल गए, हल्ला गरे, यसो गरे होइन। अनि त्यस्तो म्यासेज देखेपछि सबभन्दा सुरुमा ग्रुप लिभ गर्ने उनीहरूको एउटा ग्रुपको मान्छे हो, म त्यो पनि राखिदिन्छु। त्यसपछि दोस्रोमा ग्रुप लिभ गर्ने पिङ्क कलरको हस्बेन्डले ग्रुप लिभ गर्यो। पिङ्क कलर भनेको तपाईँले भिडियो देखिहाल्नु, बिचको मान्छे पिङ्क कलर होइन, पिङ्क कलरको हस्बेन्डले ग्रुप लिभ गर्यो। त्यसपछि मैले लिभ गरेँ, म त सहन सकिनँ है, म त्यस्तो तुच्छ शब्द बोलेपछि म उल्टै मेरो भिडियोमा कमेन्ट आउनु छ कसले लयो के हो सुन चोरी भयो भनेर कमेन्ट आएको छ मेरो भिडियोमा, अप्रिलको कुरा, that was April आएपछि मैले पनि लिभ गरिदिएँ। त्यसपछि हाम्रो कुरा भएन। उतिलाई चाहिँ के लागेछ भनेपछि ए यसले त ग्रुप लिभ गरे, अरू सबै हाम्रो मान्छे हो, हाम्रो मान्छे हो, अब अरूले त गर्दैन, पक्कै पनि यसको काम हो भनेर सोचेछ उनीहरूले। अब हराएको भयो है, थाहा छैन मलाई, म उनीसँग बोल्ने मेसेज गर्ने मैले केही पनि गरिनँ क्या। तर पिङ्क लाउने र पिङ्क लाउनेको हस्बेन्डले मलाई एकचोटि पनि मेसेज गरेको छैन क्या। गरेर तिमीले लिएको रोनिसा, तिमीले लिएको हो बहिनी सुन, तिमीले लिएको चोरेको हो भनेर उसले मलाई एकचोटि भन। यदि उनीहरूसँग ठोस सोलिड प्रुफ थियो भने मलाई त्यो पर्सनली प्रुफ पठाएर किन मेरो कुरा मलाई मेसेज गरेर भन्न सकेन त, मैले चोरेको हो भने चाहिँ। मा मेरो अप्रिलदेखिको मेरो अहिलेसम्मको भिडियो तपाईँहरू गएर हेर्नु होला, मैले टिकटकमा भिडियो हालेको छु होइन। तर मैले त्यहाँ कसलाई पनि कुनै पनि पर्सनलाई मेन्सन गरेर टार्गेट गरेर मैले भनेको छैन। मेरो क्याप्सन डजन्ट मिन कि मैले त्यो मलाई पर्सनलाई भनेको हो। अब मैले लेखेको क्याप्सन, मैले लेखेको मेरो टिकटकको भिडियोहरू, मेरो एक्सप्रेसन, मेरो एक्टिङ कसैले पर्सनल लिन्छ कसैलाई पर्छ भने त मेरो फल्ट होइन नि त। उसले त मैले भिडियो बनाउँदै गइरहेको छु, उनीहरूले चाहिँ आफूलाई ए यसले मलाई भनौँ मलाई भन्नु सोचिरहेको छैन। वाइ किन सोचेको तपाईँहरूले, किन सोचेको तिमीहरूले, तँहरूले किन सोचेको तिमीहरूलाई भनेको भनेर मैले किन वाइ मैले मेरो टिकटकमा मैले भिडियो हाल्न पाउँदिनँ, मैले नाम मेन्सन गरेर हालेको छु कसैको पनि। यो अब यो विशालको मेसेजहरू कुरा यताउता कुरा भयो है त। अब चोर लगाएको छ होइन, चोर लगाएको छ मलाई, उसको बुढीसँग प्रब्लम हो, मलाई हामीलाई विशालसँग केही पनि समस्या छैन। विशाल भाइ भनेको मेरो भाइ हो, मेरो देउता हो। कौन छ भाइ, किसका भाइ, किधरका भाइ? तिम्रो खुन हो पिङ लाउनु दिदी, तिम्रो आफ्नै खुन हो, तिम्रो हस्बेन्डको भाइ हो, को भाइ हो?
भाइलाई यस्तो गर्छन्, भाइलाई यस्तो दिन्छन्, देखाउँछन् भाइलाई। राम्रो राम्रो दिदी भाइको सम्बन्ध हुँदो रहेछ तिमीहरूकोमा, हाम्रो यस्तो हुँदैन दिदी भाइको सम्बन्ध, हाम्रोमा यस्तो हुँदैन। राम्रो सम्बन्ध देखाउँछ तिमीहरू दिदी भाइको सम्बन्ध। अनि एउटै घरमा बस्ने हामी दुईजना, भाइ चाहिँ राम्रो अरे, बहिनी चाहिँ चोरेको, बहिनीको उसको बुढीसँग चाहिँ प्रब्लम अरे, बुढासँग चाहिँ प्रब्लम होइन अरे। यो के हो? Is it make any sense? यो कुरामा के सेन्स छ? अप्रिल 13मा न्यु इयर थियो होइन, म्यासेज त तिम्रो टाइप गरेको म्यासेज भन्दा उनीहरूले अप्रिल 18मा देखाएको छ होइन। अप्रिल 13मा हराएको सुन होइन, अप्रिल 18सम्ममा अनि के मच्छर मार्दै बसिरहेको त म्यासेज भएछ क्या। अब त्यो म्यासेज त एकहोरो उसको मात्रै टाइपिङ सर टाइपिङ गरेको म्यासेज छ क्या, दोहोरो म्यासेज छ क्या, च्याट कन्भर्सेसन भएको। पछि अप्रिल 18मा चाहिँ यस्तो यस्तो म्यासेज टाइप गरेर विशालले भनेर विशालले प्रमाण गर्यो भनेर भन्नुहुन्छ तपाईँहरू। उसले किन प्रुफ, उसले किन एक्सेप्ट गर्छ मेरो गल्तीलाई? मैले मेरो गल्ती भन्छ, मलाई उसले चाहिँ झाकेर तिमी बोल जाऊ अगाडि भनेर उसले मलाई पठाउनु पर्छ, उसले एक्सेप्ट गरेर बस्ने होइन नि त्यस्तो कुराहरू। फेक आइडीको म्यासेज इन्स्टामा जे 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 टाइप गरेको नि एक्ज्याक्टली डिटो फोटोकपी त्यही कुरा भिडियोमा भनेको छ क्या उनीहरूले, एक्ज्याक्टली फोटोकपी त्यही कुरा
फेक आइडीबाट के भन्छ भने मेरो बुढीले गरे भन्छ। सुख दुःखमा साथ दिनेलाई नै एउटा बुढी भन्छ के। कुरा के हो नबुझिकन पर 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 बोल्नु हुँदैन फेक आइडीबाट।
हुँदैन। अनि अर्को कुरा चाहिँ यो यस्तो हो भने कि यो युके हो क्या, यहाँनिर मलाई यस्तो यस्तो मलाई यस्तो मेन्टली हराएको छ, मैले के छ तुरुन्त तुरुन्त तिनीहरूलाई गएर समाइहाल्दैन क्या पुलिसले। उनीहरूले अब्जर्भ गरेर 4 दिन भएको थियो क्या, 4 दिन मैले सबै कुरा डिटेल सब कुरा मैले पठाएको थिएँ। अनि उनीहरूले नबोल भने नबोलेको थिएँ म होइन, तर म अब मेरो मुटु नै फुटेर आयो क्या गाइज। यस्तो यस्तो शब्द युज गरेको छ मेरो ड्याडीलाई, मेरो मम्मीलाई, म त बोल्न पनि सक्दिनँ क्या यस्तो कुराहरू।
नि त्यहाँ स्टोरी हालिदिएर होइन, उसको त पर्सनली गयो नि त, उसको आमाको कुरा गरेर बहिनीको कुरा गरिरहेछ नि त त्यहाँ, अङ्कलको आन्टीको उसको बहिनीको ले फेक आइडीबाट यस्तो यस्तो हालिरहेछ कि त्यो नै अनि स्क्रिनसट हालेर हाइलाइटमा हालिदिएपछि यस्तो भयो नि त। मेन कुरा भन्दा नि यहाँनिर आउट कुराहरूमा होइन, पर्सनली कुरा त टन्नै गएको छ त्यहाँ होइन।
क्यारेक्टरको कुरा अनि पर्सनली पर्सनली कुरा धेरै मैले फेरि जब it's goes personally नि, मलाई मेरो पर्सनलमा कुरा आउँछ नि, मेरो एज अ पर्सन मेरो पर्सनालिटीमा कुरा आउँछ भने नि म फेरि त्यो पर्सनको पनि पर्सनालिटी झिकाल्न मलाई फेरि वेट गर्नु पर्दैन क्या। ल आज आयो 3 महिना पछिको कुरा, यो कुरा किन 3 महिना पछि यसरी निक्ल्यो भनेपछि म यिनीहरूसँग बोलेको थिइनँ, 3 महिना भएको थियो, केही कुरा भएको थिएन होइन। कतिजना कुरा सुनाउँदै हिँड्दो रहेछ यिनीहरूले, यसले यस्तो गरी, यसले ऊ गरी भनेर कतिजना क्या मेरो साथीहरूलाई पनि एकजना यहाँनिर छन् होइन, त्यस्तो त्यस्तो उनीहरूले कति कुरा काटेको छ, मैले त्यो पनि केही रियाक्ट गरेको थिइनँ।
त्यो त साथी नै होइन क्या हाम्रो साथीहरू को चाहिँ छ
स्नेको त्यस्तो कोही छैन साथी। अनि यो त भयो। अनि जब उनीहरूको बारेमा राम्रो राम्रो कमेन्ट आएको छ, 1000वटा 100वटा कमेन्ट आएको छ भने सबै फेक आइडी है फेरि, त्यो चाहिँ उनीहरूको राम्रो आइडी हो, रियल आइडी हो। जब हाम्रो बारेमा राम्रो कमेन्ट आएको छ भने चाहिँ त्यो चाहिँ सबै मैले बनाएको फेक आइडी हो, सबै मैले, मेरो काम त्यही छ। त्यो बोलाउने आइमेले भनेकै छ त, यसको कामै छैन, यसलाई कामैबाट निकालिदिएको छ, कामै छैन, घर बस्छे फेक आइडी बनाउँछ बस्छे, गएर मोनिटर गर भन्, मेरो नम्बर छ, मेरो नम्बरमा मोनिटरको कतिवटा आइडी मैले क्रिएट गरेको छु, गएर देखा भन्। मेरो नाममा एउटा मेरो आइडी बाहेक मेरो अर्को पनि टिकटक अकाउन्ट छ रोनी भन्ने, दुईवटा आइडी बाहेक मेरो कुनै पनि अकाउन्ट रहेको देखिस् भने तिमीहरू जस्तो मेरो मलाई जस्तो आउँदैन फेक आइडी बनाउन। सबै भएको राम्रो कमेन्ट गर्ने गरेको सबै मैले बनाएको आइडी अरे। त्यति काम छ मेरो अब जिन्दगीमा, त्यति काम छ मेरो अब।
हुँदा हुँदा मेरो अकाउन्टमा फेक आइडीहरूबाट आयो। मलाई नपचेपछि मैले मान्छेहरूलाई ब्ला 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 भन्थेँ मैले होइन, यति रिस उठ्यो कि अनि भन्दै होइन, अनि भन्दै अनि एक दुईजनाले त अनि स्क्रिनसट हालेर हालेछन् होइन।
इफ तपाईँहरू भएको भए तपाईँहरू के सर बस्नुहुन्छ, बोल्नुहुन्छ होला नि, त्यही स्क्रिनसट गरेर
त्यो मलाई बाल लाग्दैन। जुन ठाउँमा मलाई औँला उठाउँछ भने म त्यो मान्छेलाई बाँकी छोड्दिनँ। म पनि फेरि मान्छेले भन्छ कि पब्लिक फियर भएपछि
फिगर भएछ अलिक कमेन्टहरू पचाउनु पनि नेगेटिभ पोजिटिभ भन्छन्, तर
को पचाउनलाई त्यो पनि मान्छे हो, म पनि मान्छे हो, को चाहिँ को हो र भने
राजालाई त नछोडेको मान्छे हामीलाई त के छोड्छन् होला क्या यिनीहरूले।
होइन। यस्तो हो क्या, अलिअलि कमेन्ट पचाउनु पर्छ अरे के। किन पचाउने अरूले भन्ने कुरा, त्यो पनि मान्छे म पनि मान्छे होइन। अरूले कमेन्ट गरेर भन्छन् भने म पनि भन्छु।
त्यसले फेरि यस्तो हो क्या विशाल,
त्यो अन्तिममा भन्दो रहेछ को यो त विशालको काम होइन रोनिसाको काम अरे कि।
त्यो म्यासेज छ मसँग होइन,
त्यो त मलाई पच्दैन त नि। त्यो फेक आइडीबाट दुनियाँ भनेपछि त कहाँ पच्छ।
हो हाम्रो कामै छैन, हामी त यहाँ युके यहाँ मच्छर मार्न, यसरी मच्छर मार्न आएको हो, अनि यसरी यो सुन चोर्न आएको हामी त युके यहाँनिर, यहाँ छ सुनहरू चोरेको होइन, हामी यही गर्न आएको यहाँनिर।
यहाँ छ अलिअलि बाहिर बस्छ।
स्टार्ट गरेको आइमेदेखि कुरा गरौँ न होइन। अब यो स्टार्ट भएको एउटा मैले स्टोरी राखेको थिएँ होइन, त्यो स्टोरीमा एउटा तिनीहरूकै ग्रुप छ क्या, त्यो केटीको नाम म मेन्सन गर्न चाहेन, म आइडी राखिदिन्छु। त्यो केटीले मलाई म्यासेज मेरो स्टोरीमा रियाक्ट गर्यो, सायद त्यो केटीले त्यो रियाक्ट अरूलाई पठाएको थियो, तर त्यसले मिस्टेकली मेरोमा आयो क्या म्यासेज। के भनेर आयो भने म साइड राखिदिन्छु, यस्तो साइडमा राखिदिन्छु म, हा हा आफ्नो नाम आफै काटेर यस्तो समथिङ के भनेर म राखिदिन्छु क्या म्यासेज हेर्नु होइन।
त्यही भनेको थियो के अरे,
मैले तेरो लागि भनेको हो, हेर्छस् भनेर भने हेरिस् नि। त्योसँग मेरो डिस्कस परो, परिसँग मेरो झगडा, त्यसले मलाई पुरै कुरा खोल्न खोजेँ क्या त्यसले मेरो। मैले त्यहाँनिर भनेको छु कि मैले तिमीहरूसँग छुटकारा पाउन मैले यो गरेँ भनेर भनेको छु, मैले चोरेँ भनेर भनेको छुइनँ नि त्यहाँनिर। क्रप गरेर पनि म्यासेजमा फुल म्यासेज देखाएन गाइज, यो चाहिँ फुल म्यासेज हो, साइडमा हेर्नुहोस् होला, मैले त्योसँग कमेन्ट सबै देखाएको छु। त्यहाँनिर यसले मलाई चोर चोर तैँले लिस् भनेर भन्दाखेरि मैले प्रुफले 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 भनेर भनिरहेको छु क्या मैले होइन। त्यसपछि त्योसँग मेरो डिस्कस पर सकियो कुरा होइन, त्यो आइमेसँग त्यो अर्को थर्ड पर्सनसँग है कुरा सकियो होइन, डिस्कस पर। अनि त्यसपछि एक दुई दिनपछि के भयो भने विशालको गाडीले रिपोर्ट गराएछ क्या यिनीहरूले। रिपोर्ट गरेको विशालको गाडी भन्दाखेरि विशालले गाडी फेब्रुअरीमा निकालेको होइन, अनि त्यतिखेर कुरा मेमा थियो। यिनीहरूलाई त हामीले गाडी निकाल्दा तपाईँहरूलाई मेरो भिडियो गरेँ होइन, मैले एल स्टिकर टाँसेको थिएँ भनेर होइन, किनभने हो हामीले त्यतिखेर प्रोभिजनमा गाडी निकालेको थियौँ, किनभने हामी त्यतिखेर सिकिरहेको थियौँ, हामी लर्निङ, हामीले इन्स्टल राखेर सिकिरहेको थियौँ। Of course yes we are learning, हामी लर्निङमा थियौँ, त्यही भएर हामीले एल गाडी निकाल्यौँ होइन। अनि यिनीहरूलाई चाहिँ के लागेको छ भने यसको गाडीको अब कम्प्लेन गरिदिन्छु, पुलिसलाई राखेको छैन भनेर भनेछ। यिनीहरूले पुलिसलाई काममा पठाएर पुलिसले काम दिए फलो गर्दै यहाँसम्म आएछ क्या। अनि when police reach our home के तलको पार्किङमा आएपछि के प्लिज यो लाइसेन्स भनेर भन्छ क्या विशाललाई डाइरेक्टली के, नथिङ अदर केही पनि छैन क्या, लाइसेन्स देखायो उसले होइन। अनि ओ कस्तो फेक न्युज जहाँबाट आइस् नि त्यही कामको मान्छेले भनेको हो भनेर भन्दाखेरि चाहिँ हामी त सरप्राइजै भयो नि गाडी त्यो हदसम्म गिर्छ भनेर हामी त एक्सपेक्ट पनि गरेको थिएन क्या त्यहाँसम्म जान्छ भनेर। हामीलाई थाहा भयो यो कस्तो काम थियो भनेर होइन, हामीले केही गरेनौँ। अनि त्यसपछि मैले त्यो ब्लू लाउने केटी मसँग फ्रेन्ड थिए, टिकटकमा इन्स्टाग्राममा स्न्यापमा मसँग त्यो केटी फ्रेन्ड थिए। त्यो दिनदेखि मैले त्यो केटीलाई अनफ्रेन्ड गरिदिएँ। अनि त्यसलाई मैले अनफ्रेन्ड गरेको थिएँ, त्यसको इगो हर्ट भएछ क्या, इगो हर्ट। म 2-3 महिना भएछ बोलेको थिइनँ। अनि त्यो मान्छे म किन फ्रेन्ड, जब त्यस्तो कुरा त पुलिस आएर भनेपछि म किन फ्रेन्ड राख्नु त्यो मान्छेलाई, मैले अनफ्रेन्ड गरिदिएँ। अनि त्यसको भोलिपल्ट त मलाई त यत्रो लामो म्यासेज राख्नु, तपाईँलाई म्यासेज राखिदिन्छु, म्यासेज यत्रो लामो म्यासेज लेखेर त्यसले मलाई भोलिपल्ट म्यासेज गरेर आफ्नो गाडी र करियर समाज ब्ला ब्ला यति लामो म्यासेज पठायो क्या मलाई। त्यसमा त म 100% स्योरै भएँ क्या, त्यसले आफ्नो आफै कन्भिन्स गरेपछि it's not a big deal. Unfriend गर्नु र कसैको चरित्रमा हत्या गर्नुमा धेरै फरक छ क्या, तपाईँ सुनिराख है, धेरै फरक छ। तैँले मेरो पर्सनल कुरा मलाई कामबाट कसरी निकाल्यो तैँले मलाई भन्नु पर्दैन। म स्किल वर्कर भिजामा होइन, म स्टुडेन्ट भिजामा, म फ्रिडम छु, मैले कहाँ काम गर्छु कसो काम, I'm freedom के, म फ्रिडम छु, मैले मेरो काम छान्न, मैले मेरो अधिकारले मेरो राइट दिन्छ मलाई। जबबाट निकाल्नु अथवा निकालेको हो कि त्यसलाई थाहा, सबैको थाहा छ होइन। यदि मैले यस्तो यस्तो कुरा मलाई यसले तेरो काम गर्ने कम्पनीको स्टाफले मलाई यस्तो यस्तो भने, यो केटीले मलाई, यो बिलाउने केटीले मलाई यस्तो यस्तो भनेर मैले तेरो एचआरलाई मैले मेल गरेर भने पब्लिकलाई भन्ने स्टार्ट गर्ने यसरी मैले भने तेरो एचआरले, तेरो किनकि त्यो कम्पनीमा पनि काम गरेको हो नि त, मसँग सबैको मेल छ, मैले भनेर मेल पठाएँ भने तेरो के हुन्छ होला, तैँले सोचेको छस्?
सर हाल्यो भने
त लाज छ अलिकति। त्यसरी म झगडा त समय डिस्कस परो परेपछि त्यसले एउटा त्यसले सुरुमा पोस्ट गरेँ, मैले त्यतिखेरसम्म 3 महिना चाहिँ मैले गाइड कसैको पनि मैले नाम कहिले पनि त्यसले सुरुमा मलाई पोस्ट गरेँ जापानिज वर्डमा ह्यासट्याग लेखेर चोर्नी भनेर लेखेँ क्या। त्यसले म बुझ्दिनँ भनेर सोच्यो होला क्या, तँ जस्तो गर पनि होइन क्या। म पनि जापान जाने मैले 6 महिना पढेको छु गाइज। म जापान जान रेडी भएको थिएँ लकडाउनमा 2020मा, म जापान जाने 6 मन्थ पढेको छु मैले, मलाई थाहा जापान ल्याङ्ग्वेज होइन। त्यसले ह्यासट्याग चोर्नी लेखेर पोस्ट गरेँ क्या। मान्छेलाई जिउँदैन त्यसरी लेखेपछि होइन। 3 महिनासम्म दही जमाएको थियो हातमा, चोरेको भए किन गयो जस्तो पुलिस स्टेसन? तिमीहरूलाई कसले अधिकार दियो 3जनालाई मेरो चरित्रको हत्या गर्न? पब्लिकली तिमीहरूलाई सजाय दिन, पब्लिकली तिमीहरूले बुली गर्न, पब्लिकली तिमीहरूले मेरो कुरा पर्सनल खोल्न तिमीहरूलाई कसले अधिकार दियो? देशमा कानुन छैन, यसमा युकेमा कानुन छैन? There is no law in UK. कहिले ल पढेको छ? तिमीहरूलाई कुनै पनि कानुनले अधिकार दिँदैन, तिमीहरूले रिभेन्ज लिन पाउँछौ अथवा पब्लिकली कुनै पनि पर्सनल सेम गर्न पाउँछौ, तिमीहरूलाई कुनै पनि कानुन दिँदैन। किन गयो यस्तो कानुनसँग? किन लिगली गयो यस्तो? मैले चोरेको हो भने लिगली गयो किन भेट्न सकिन्छस् त? अझै सोलिड प्रुफ छ, नगएको माया लागेर विशाल भाइको अनुहार माया लाग्यो भनेर भन्छस् अझै? यो अनुहारको तँलाई माया लाग्छ? यो अनुहारको गाडीको कम्प्लेन गर्न तँलाई माया लागेन? यो अनुहारको फेक आइडी बनाएर म्यासेज गर्न तँलाई माया लागेन? तँलाई अहिले चाहिँ अब तँलाई माया लाग्यो पुलिस केस हाल्न? यो पुलिस केस भनेको यिनीहरूको फर्स्ट अप्सन थियो, फर्स्ट अप्सन हो क्या यिनीहरूको विचार, फर्स्ट अप्सन हो। यिनीहरूसँग अप्सन नपाएर 3 महिनापछि ल राखिस्, टिकटकमा राखिस्, फेसबुकमा राखिस्, सबैमा राखिस्, अझै फुल भिडियो अन फलाना फलाना च्यानल सुन भन्ने त्यो राख्नुको कारण चाहिँ के हो? कन्टेन्ट।
सब्सक्राइबर, भ्युवर्स, अरू के के चाहिएको हो? सारा संसारलाई फेसबुक र टिकटकमा देखाइसकेपछि पनि अझै पनि एक्सनको टिकटकमा फेरि अझै मुखले के 36 मिनटसम्म 3जना बसेर पिङ्क, ब्लू र ब्ल्याक 3जना बसेर बयान देखा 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 मान्छेहरूले त्यहाँ पनि भनेका छन् क्या। यतिसम्म गर्दाखेरि पनि यिनीहरूले जित्न सकेन। यतिसम्म गर्दा पनि मान्छेहरूले सबै कुरा यिनीहरूले साम दाम दण्ड भेद सबै अप्नाएर मेरो म्यासेजको त्यो हुन्छ नि, मैले कहिले कहिले मेरो म्यासेज कन्भर्सेसनदेखि देखेर कुन म्यासेज कन्भर्सेसन देखाएको यिनीहरूले मेरो कुन म्यासेज, मैले त्यो म्यासेज कन्भर्सेसनमा यो म्यासेज गाइजमा सबै राखिन्छ पोस्टहरूमा, यो म्यासेज कन्भर्सेसन उनले तैँले पोस्ट गर्दाखेरि कि म चोर हो भनेर मेरो प्रुफ भएको छ यो म्यासेज कन्भर्सेसनमा। अन्तिममा तिमीहरूले केही पनि पाएन, अब यसलाई तान्ने भनेर सोसियल मिडियामा यसको यिनीहरूले चाहेको थियो, यिनीहरूले मेरो बदनाम गर्न चाहेको के विशाल बदनामै गर्छु भन्न चाहेको, त्यो बदनाम गर्न आइस, त्यही भएर भिक्टिम नखेल। तिमीहरू भन्छ नि मेरो ड्याडी मरेको ड्याडीलाई भिक्टिम राखेँ भनेर, तिमीहरूलाई पाप लाग्छ, पाप बुझिस् ल।
किन आँसु झार्छौ?
अनि सोच्छ नि त बाबु कुरा गर्दाखेरि पिङ्क लाउने ब्लू लाउनेको बाबामा छ नि त, तिमीहरूको नभएपछि आफै तिमीहरूलाई बुझ्छस् क्या। मैले भिक्टिम कार्ड प्ले गर्नु पर्दैन क्या, जब मलाई कमजोर हुन्छ नि म फिल गर्छु, म ड्याडीसँग गएर बोल्छु, त्यो हो क्या मेरो पावर, बुझिस्? मैले भिक्टिम गरेर राखेको होइन, पहिलादेखि नै म भिडियो हालिरहेको हुन्थेँ। कहिलेकाहीँ मलाई जब मलाई एकदम रुन मन लाग्छ म हाल्थेँ भिडियो। अब रोएर तमासा देखेर भिक्टिम कार्ड खेल भनेर भनेको होइन, तिमीहरूको कुरामा म रोएको होइन। फेरि यहाँनिर मेरो ड्याडीलाई ड्याड गइस् भनेर रोएको हो, बुझिस्? मेरो मम्मीको क्यारेक्टरमा, मेरो मम्मीको प्रिभेसीमा, मेरो बहिनीलाई होइन तिमीहरूले क्यारेक्टरलेस पोइन्ट गरेर म उफ्रेको यहाँनिर। म चोरसम्म लागेको ठिक छ, चोरेको देखाएको थिइस् भने म आउँथेँ कि अगाडि। अझै पनि यत्रो गर्दाखेरि पनि यिनीहरूले होइन, यिनीहरूले मान्छेबाट राम्रो कमेन्ट पाएको छैन नि त विशाल होइन, सबै कुरा गर्दाखेरि मान्छेले यिनीहरूलाई नराम्रो भने, यिनीहरूलाई नराम्रो भनिरहेको छ नि त। अनि अब यिनीहरूले केही गर्न पनि नसकेर चाहिँ मलाई के गर्नु त्यो दिन भिडियो हालेको भोलिपल्ट त्यो पिङ्क लाउनेले मलाई फोन गरे क्या मेरो फोनमा 7 बजे। I was in work के, म काम गरेर बिजी थिएँ क्या Vishal. So I was in work and when I finish my work, मैले काम सकेपछि मैले यसो फोनमा हेर्छु त त्यसको फोन क्या मसँग स्क्रिन राखिदिन्छु होइन, राखिदिन्छु। यिनीहरू खेल चाहिँ के रहेछ भनेपछि अब म्यासेजको स्क्रिनसट सबै कुरा राख्यौँ हामीले, त्यो पनि मान्छेले पत्याएन। अफकोर्स सोसियल मिडियामा त कतिवटा फेक आइडी हुन्छ, सो मैले बनाउँछु, मेरो त्यही छ काम। अब म फेक आइडी म अझै आफै आफै म्यासेज गर्दै बसिरहेको हुन्छु, म मेरो काम छैन यहाँ। इभन मेरो केसको लागि चाहिँ नेपालदेखि पनि मेरो लयरहरू छ क्या, नेपालदेखि नै लयरहरूले कतिहरूले बहिनी तिम्रो त्यहाँबाट के गर्नुपर्ने हो, हामीले यहाँबाट नेपालबाट के गर्नु, के नेपालबाट हामीले के गर्नु सक्छौँ भने भन, हामी यहाँबाट त्यसो के गर्नुपर्ने हामी गर्छौँ होइन, हामीले यहाँबाट के काम गर्नुपर्ने। मलाई नेपालले कति लयरहरूले मलाई म्यासेज गर्नुभएको छ क्या,
5 दिनसम्म ऊ न त सुत्या छ न राम्रोसँग खाएको छ।
नराम्रो छु, नराम्रो खाएको छु, काममा पनि गएको छु क्या म, तिमीहरूले गर्दाखेरि मान्छे फर्स्ट पाउने।
ल भयो भयो।
यिनीहरूले त मलाई मर भन्न चाहेको छ क्या, मरोस् हुँदैन भनेर।
होइन, उस्तै मान्छे भए त केही त गर्थ्यो। यस्तो हुँदाखेरि उस्तै कमजोरी मान्छेले त कति कुरा गर्छन्।
उसले मलाई म्यासेज गरेर तिमी ठिक छ म्यासेज गरेर गर्छ क्या, उसलाई डर लागेको छ क्या, त्यो त काममा जान्छ, काममा हुन्छ, म मेरो काममा हुन्छ नि त, कति गाडी पनि सुत्दै लाग्यो, कति के गर्नु लाग्यो,
यहाँ आएको मान्छे अर्काको यसमा आएको मान्छे हल्का काम नपाउँदाखेरि त कति मान्छेले होइन सुसाइड गरेर मर्छ भने यस्तो कुरामा यस्तो कुरा फैलिँदाखेरि लाइफसँग नि खेले जस्तो भयो क्या।
सुसाइड गरेछ। तिमीहरूसँग एउटा मानवता भने केही पनि छैन, मानवता छैन तिमीहरूसँग। तिमीहरू हामी एउटै मान्छे हो, तिमीहरूलाई फेक आइडी बनाएर दुनियाँ कमेन्ट गरेर तिमीहरूलाई पर्छ भने हामीलाई त हजारौँ कमेन्टबाट कस्तो भएर क्या मलाई सोचिस्।
अनि यस्तो हुन्छ क्या।
तिमीहरूलाई एउटा फेक आइडी तिमीहरूलाई कमेन्ट गरेर तिमीहरूलाई पर्सनल लाग्छ होइन, यिनीहरूले हरेक फेक आइडीको रिप्लाई गरेर चाहिँ कस्तो कस्तो त्यही हो त्यही हो त्यही हो, रोन्सा हो रोन्सा हो रोन्सा हो, पच्दैन तिमीहरूलाई पचाउन सक्दैनस् भने किन सोसियल मिडियामा आएर हाल्छस् त? पचाउन सक्दैनस् भने म 4 दिनसम्म मैले सहेर बस्ने, मेरो पेसेन्स लेभल अब सकेको खतम भयो क्या, म सक्दिनँ। दाइलाई मैले फोन गरेँ, दाइ म सक्दिनँ अब सहन, मलाई अति नै गाह्रो भयो होइन, मलाई बाँच्न मर्नु भइसक्यो यिनीहरूले गरेको, यो मरोस् नै भनेर चाहेको रहेछ कि यसले मरोस्, यसलाई कतिसम्मको तिमीहरूलाई रिस रहेछ क्या मसँग, म मरेको हेर्न चाहनेले नि, म मरेको भए तिमीहरूको ग्रुपको 9 8 9 जना सबको नाम म नोटमा लेखेर मात्रै सुसाइड गर्थेँ क्या म होइन हो होइन।
ल ल भयो त्यो।
इभन मैले तिमीहरूलाई त म जिउँदै लास जस्तो बनाएर मात्रै मर्थेँ म, तर मैले माने भने म मऱ्यो भने तिमीहरूलाई विशालले आफै आफै काटिदिन्छ, बुझिस्?
यस्तो हो क्या, घर परिवारका मान्छेले नि मलाई फोन गरे गरे म्यासेज गरे गरे त्यसलाई एक्लै नछोड यताउता भन्दाखेरि कतिसम्म भयो नि त यो कुरा। काममा मन लाग्दैन थियो होइन, काममा नि त्यही कुरा आउने टेन्सन हुने होइन, टेन्सन हुने।
कसले दियो क्या तिमीलाई राइट, कसले दियो मान्छे टेन्सन दियो, कसले दियो क्या तिमीलाई अधिकार होइन? यदि तिमीहरूको सामान चोरेको हराएको थियो भने किन पुलिसको हामीलाई किन पुलिस चौकी लगिनस्, किन बोलाइनस्, किन त्यहाँ सल्भ गरिनस् त? किनकि यसरी पब्लिकमा यसरी हाल्नुपर्ने थियो नि त, तिमीहरूलाई यसरी बेइज्जत गर्नुपर्ने थियो नि त। औँठी देखाएको छ नि प्लास्टिकमा हालेर त्यो औँठी होइन। अनि चोर भनेको कारण चाहिँ कि जब तिमीहरूको सुन तिमीहरूसँग छ पाइसकेस् भनेर भनेको छ होइन, यहाँ त हामीले त चोरेर पचाएर खाएर हामीले बसाए जस्तो गर्छौँ।
कहाँ कति अकाउन्टबाट त के अरे
त्यही चोरेको पैसाले गाडी किनेको होला रे।
गाडी किनेको खाएको लाएको अरे।
तिमीहरूको सुनको पैसा कति आउँछ युकेमा? यहाँ 400-500 पाउन्ड कति आउँछ पैसा युकेमा? 400-500 पाउन्डले हामीलाई जिन्दगीभर चलेको छ यहाँनिर। अनि कतिजना फेक आइडीले कमेन्ट गरेको, ए मेरो पनि फलाना खाएको छ, ढिस्काना खाएको छ अरे, मेरो पनि यो चोरेको छ अरे, मेरो पनि होटेलमा 1 लाख रुपियाँ चोरेको छ अरे। कुन होटेलको साउको हो मैले 1 लाख रुपियाँ चोरेको? कुन चाहिँ होटेल रहेछ हजुर? अनि होटेलको साउ क्यामेरा छैन होटेलमा? साउ चाहिँ कहाँ सुत्न गएको कि मच्छर मार्न गएको? 1 लाख रुपियाँ काउन्टरमा चोरिन्जेलसम्म। अब साउ अब के थाहा काउन्टर होटेलको साउ भनेपछि काउन्टर होला नि।
काउन्टर
अब काउन्टरमा 1 लाख रुपियाँ यसरी निकाल्नुसम्म के हेरेर बसेको? सपना देखेको थियो क्या होटेलमा कसरी कसरी चोर ल्याम, कसरी चोर ल्याम भनेर सपना त्यही सपना देखेर बसेको थियो क्या हो।
आगोमा हल्का मर्तेल फाले नि वार्र बल्छ नि।
मट्टेल थप्ने मान्छेहरू क्या।
कति कुरा नपच्या रहेछ कि हो।
यस्तो हो, मान्छेहरूले राम्रो भएको गरेको देख्न सक्दैन नि त। अनि उनीहरूलाई त एउटा सानो कुरा पाएको थियो, सबले एकैचोटि आयो क्या। तर मैले सोचेको पनि थिइनँ। मैले होइन, मैले 5 वर्षदेखि यति मैले आफ्नो मेहनत गरेर मैले बनाएको मेरो सब्सक्राइबर हो क्या। मैले कुनैको पनि मैले काण्ड निकालेर जो फेमस छ उसलाई मैले घोचेर होइन, चलाएर रोस्ट गरेर के भन्छ अरू कोलाबोरेसन गरेर फेमस फेमस को को छ त्यतिसँग गएर भिडियो बनाएर मैले मेरो सब्सक्राइबर मैले गेन गरेको। मेरो भिडियो सुरुदेखि हेर्नुलाई म सिङ्गल, मेरो भिडियोमा मेरो विशाल र म मेरो फ्यामिली बाहेक मेरो भिडियोमा कोही पनि छैन क्या। मैले मेरो एउटा मेरो आफ्नो मेरो के भन्छ मेरो लडाइँ मैले पहिलेदेखि मैले सिङ्गल लड्दै आएको हो क्या। र अहिले पनि म एक्लै छु, मलाई कोही पनि चाहिएन। तिमीहरूको चाहिँ आफ्नोजना ग्रुपको चाहिएको छैन मलाई। तिमीहरू जाऊ न, तिमीहरू किन पुलिस आफ्नोजना ग्रुप जाऊ एकचोटि पुलिस गएर भन न त मैले लिएको चोरेको थिएँ भनेर।
म आफै नै भन्छु, छातीमा हात राखेर भन्छु, चोर्या पैसाले न कुनै खाएको लाएको होइन, हामीले पनि हातै ल्याएर नै खाएको हो।
युकेमा बसेपछि खान पाइन्छ
यति कुरा चाहिँ त्यो होला। हामी पनि कति दिन काम गर्छौँ, कसरी काम गर्छौँ त्यो त मलाई पनि थाहा छ। यसको मतलब त्यो होइन कि हप्तामा 7 दिन हुन्छ, 6 दिन काम गरेर एक दिन बिदा भयो भने नि हामी खान घुम्न आफ्नो इच्छा पुरा गर्छौँ होइन।
हामीलाई पनि, किनभने हामीलाई पनि रेस्ट चाहिन्छ।
हप्तामा 6 दिन काम गर्छौँ। कति मान्छेले भने कसको के चोर्यो कसको के चोर्यो, त्यति टाइम छैन के। 6 दिन काम गरिन्छ, एक दिन भयो भने घुम्न खान आफ्नो इच्छा पुरा गर्ने हो के।
कपडा फेरेको चोरेको रहेछ अरे। म मेरो नेपालदेखि गएर हेर भिडियो बहिनी, 2017देखि म इन्डिपेन्डेन्ट भएर मैले आफै कमाएर बसेको मान्छे हो केटी हो म, बुझिस् नि? 2017देखि तबदेखि कमाएको मान्छे हो म होइन। गएर हेर नेपालमा म कसरी हिँड्थेँ के गर्थेँ भनेर। नेपालदेखि नै म यसरी लुगा फेरेर यसरी यसरी कमाएर हिँड्थेँ म। नेपालमा नि म युट्युबबाट महिनाको 2-3 लाख रुपियाँ कमाउँथेँ। यहाँ जति मान्छेहरूले 6 दिन काम गरेर 7 दिन काम गरेर कमाउँथेँ त्यति दिन कमाउँथेँ क्या म त्यहाँ पनि। तर मैले त्यो पैसा बचाउन सकिनँ किन मैले सबै सकेँ, आफूमा आफूलाई लगाएर खाएर सकेँ। अब यो मान्छे आएको नि यहाँनिर यो चोरेको ऊ गरेको भने म सबै मलाई राख्नुहुन्छ क्या स्टोरहरू, मेरो यो चोरेको त्यो चोरेको भए किन आइनस् त्यतिखेर? तैँले मलाई भन्न किन आइनस् त? तेरो हिम्मत किन भयो नि त आएर भन्ने? त्यतिखेर चाहिँ हामी फेमस त थियौँ नि त। तैँले पनि किन ड्र्याग अहिलेको जस्तो यिनीहरूलाई ड्र्याग गर्न आइनस् त? अनि अब मेरो यो कुरा भयो, यिनीहरूको त्यो पिङ्क कलरको बुढाको औँठी चोरेको फिर्ता पाइसक्यो भनेर भन होइन यिनीहरूले होइन। चोरेको औँठी कसले फिर्ता गर्छ तिमीहरूलाई? चोरेको औँठीको चोरेको मान्छेले कसले म्यासेज गरेर आफै पठाउँछ? फोटो ब्लर गरेर के गरेर? मैले खिचेको फोटो म आफै ब्लर गर्छु, म आफै हात काटेर पठाउँछु। मैले चोरेको म आफै हात काट्दै पठाउँछु मैले खिचेको फोटो। दिमाग छैन, कमन सेन्स छैन तिमीहरूसँग। Is that make any sense? मैले
त्यो पनि आइफोनबाट होइन खिचे त्यो।
त्यो फोन मेरो क्यामेरा अर्को क्यामेराबाट कोडाक भन्ने क्यामेराबाट खिचेको होइन, रातिको टाइममा थियो, हल्लिएको थियो गाइज, हल्लिँदाखेरि थाहा पाउँछ नि त केबाट खिचेको, आइफोनबाट खिचेको भए पनि आइफोनले नि ब्लर त हान्छ, तर यिनीहरूले बुझेन कि त्यो क्यामेराबाट खिचेको, सानो क्यामेराबाट खिचेको भनेर। त्यो सानो क्यामेरा डिजिटल क्यामेरा सानोबाट खिचेको थियो। मेल बक्समा सुन ल्याएर फालिदियो ढ्याङढ्याङ्ग गरेर। खै त कस्तो हुँदो रहेछ सुन झर्दाखेरि हेरौँ, कत्रो आवाज आयो गाइज, घरै हल्लियो। हाम्रो पनि एउटा फ्ल्याट छ, आवाज सुन्ने कत्रो आवाज फाल्दाखेरि। 11 बजी राति झसङ्ग भएर पुरै घरको सिसै फुट्ने गरी आवाज आयो भने एउटा सुन फाल्दाखेरि। अनि अस्ति त भिडियोमा दङ भयो, यही सुनको प्लास्टिकमा दिएको थियो सुन भनेर देखाएको छ कि यिनीहरूले एप्रिलमा। आज यो भिडियो 1 घन्टाकै बन्छ होला, मलाई अझै पनि कुरा बाँकी छ मेरो, सकेको छैन मैले होइन। एप्रिल 18देखि अहिले यो के हो जुन होइन, जुन लास्टसम्म त्यही प्लास्टिकमा झुन्डाएर बसिरहेको, किन फिङ्गर प्रिन्ट टेस्ट गर्नु थियो कि त के भन्छ डिएनए टेस्ट गर्न राखेको त्यो प्लास्टिकमा। म त टुवा परिरहेको छु, म त आफै छक्क परिरहेको छु क्या। यसरी सबै गर्दाखेरि पनि मान्छेहरूले अनि मलाई राम्रो भनिरहेको होइन, मलाई एक दुईवटा कमेन्टमा मलाई नराम्रो भन्ने पनि छन् कि गाइस, तर मैले त कहिले पनि तैँले बनाएको आइडी, त निलोले बनाएको हो, त पिङ्कले बनाएको, त कालोले बनाएको, मैले कहिले पोइन्ट गरेको छैन कि तिमीहरूलाई तैँले बनाएको आइडी भनेर। लास्ट भिडियोमा मैले ड्याडीको फोटो राख्दाखेरि मैले त साफ क्लियर लेखेको छु, I am going to do some legal action भनेर मैले लेखेको छु।
काम पनि जानु परिरहेछ, यहाँ यत्रो टेन्सन, घर परिवारबाट फोन आएको आइ भएपछि त मान्छे
अनि मेन कुरा चाहिँ मेरो मम्मीलाई फोन गरी थर्काएर तपाईँको छोरीलाई सम्झाउनु, कति ठाउँमा चोरेकै छ यताउता भनेर तँलाई कसले अधिकार दियो मेरो आमालाई फोन थर्काउनुलाई? तेरो आमालाई मैले फोन गरेर भन्छु म, किन भन्न, तेरो आमालाई मैले फोन गरेर त्यो छोरा सम्झा है, दुनियाँको रोस्ट गर्दै हिँडेको छ सम्झा भनेर भन्न मिल्छ मैले? मेरो आमाको के दोष बिचमा मेरो आमालाई मैले म्यासेज गर्दै भोइस मेसेज पठाइस् तैँले। अनि उल्टी यसरी आमा चाहिँ रुँदै म्यासेज गर्छ, छोरीले आत्महत्या गर्छ भने छोरी चाहिँ एटिट्युड अरे। के गर्नु, मैले पनि हजुर नमस्ते, मैले माफ पाऊ, मैले त्यो सुन चोरेँ भनेर नमस्ते रुँदै म पनि आउनु पर्यो। कतिसम्म गिरेको क्या यिनीहरू, आमासँग बोलेको कुरा पनि त्यहाँनिर जोडेको क्या यिनीहरूले, कसो जोड्यो यिनीहरूले त अब चाहेको त्यही रहेछ क्या। मैले चाहिँ नमस्ते हजुर मबाट गल्ती भयो मलाई माफ गरिदिनु भनेर चाहेको रहेछ क्या। अनि अब रह्यो मलाई बर्थडे कार्डको मैले कुरै गर्नु पाएन विशाल, बर्थडे कार्ड यो पिङ्क लाउनेको औँठी चोरेको कुरै गर्नु पाएन, त्यो त कुनै कुरा भन्नु पर्यो नि, यहाँ कहाँ त्यो आरोप लाउँछ।
ल ल ल ल भन छिटो, 1 घन्टा हुन लागिसक्यो यार।
अब यति हेर्ला, अब यो लास्ट कुरा सक्यो है त, होस्। अब यो बर्थडे कार्डको कुरा आयो होइन, बर्थडे कार्डको कुरा कहिले छ भने यो चाहिँ विन्टरको कुरा आयो नि त। बर्थडे कार्डको कुरा, बर्थडे कार्ड हरायो भनेर भरे बिनमा रहेछ बर्थडे कार्ड है त, पिङ्क लाउनेको बर्थडे कार्ड है, फेरि हामीलाई थाहा पनि छैन कसको बर्थडे कार्ड भनेर। सबले ब्याग ए हाम्रोमा छैन परेको, हामी देखायौँ कि हामी चाहिँ एज जेन्युन हो क्या गाइज, हामी देखायौँ, हामीले बर्थडे कार्ड छैन छैन भनेर सबै देखायौँ कि हामीले देखायौँ होइन। भरे लाखा बिन्न पायो क्या उसले। अब अन्तिममा त 10-20 रुपियाँको बर्थडे कार्ड मैले लिएँ भनेर भने 10-20 रुपियाँले मलाई दिँदा के चल्छ तिमीहरूको कार्ड लिएर?
त्यो होइन यस्तो
कति सोच क्या तिमीहरूको निच उमायो। अनि त्यतिखेर किन भन्न आए, अनि किन पटक पटक त्यही चोरलाई भन बोलाइराखिस् त? हामी त आउँदैन आउँदैन भन्दा नि मेरो घरमा आऊ आऊ भनेर किन बोलाइस् त? राम्रो राम्रो ट्रिट गरेछ तिमीहरूले। अनि अब त्यसको पिङ्क लाउनेको औँठीको कुरा है त, पिङ्क लाउने औँठी पनि त्यसले हरायो भनेको थियो नि, पिङ्क औँठीको कुरा चोरी भयो, हामीलाई चोरो भयो होइन। पिङ्क लाउने कुन हातमा थियो औँठी, कति टाइट थियो, आफ्नो क्यापेसिटी छैन, आफ्नो हातको औँठी खोसेर हिँड्नेसम्म के थियो ध्यान? धन्न कति मैले छोइरहेको छु कसैको पनि हात, कसैलाई पनि समात्न पुगेन छु मैले। त्यो भएर तिमीलाई भोलिपल्ट भनेको थिएँ नि त्यो पिङ्क लाउने आयो मैले, ओहो विश्व भाइले त मलाई समातेन सम्हालेन भन्थ्यो नि, राम्रै गयो तिमीले नसमातेको है, तिमीले समातेको तिमीलाई आरोप लगायो त्यहाँनिर। आफ्नो हातको औँठी खोसेर गयो थुतेको थाहा नहुनेसम्म चाहिँ होस कहाँ थियो? अनि अहिले आएर चाहिँ त्यो हात थुतेको पनि, त्यो औँठीको हातबाट निकालेर थुतेको पनि मलाई आरोप लाउनु तिमीहरूले? तिमीहरूको त्यत्रो ग्रुप थिएन त्यहाँनिर? मैले त्यतिर हातको औँठी निकाल्सम्म के हेरेर बसिस् तैँले? अहिले मलाई दोष लाउने तैँले? लाज लागेन अलिकति? माफ त छैन अलिकति, अति पनि नबोल्नु के। तर त्यहाँ त के भएछ, हामीले सिसिटिभी रुममा थियो भने डर देखायो, त्यही भएर यिनीहरूले हामीलाई सुन दियो भनेर भनेको थियो त्यहाँनिर। तिमीहरू घरमा पहिलोचोटि आएको हामी, तिमीहरूको बेडरुममा सिसिटिभी छ छैन हामीलाई मतलबै नभएको कुरा हो कि, तिमीहरूको बेडरुममा जेसुकै राख के हामीलाई मतलब छैन। अनि हामीले डराएर यसको रुममा सिसिटिभी हामीले दियो त्यो भनेर फिर्ता गरेन के मैले त्यो हामीले पनि होइन
होइन यस्तै गर्नु रहेछ भन्दा अगाडि नै गरे भयो भने
भएको हुन्थ्यो। त्यो तातो थियो। अब कति कति कुरा त मैले अहिले बिर्सी पनि सकेको छु विशाल होइन, कति कुरा मलाई याद पनि आएन भन्नको लागि अहिले कति कुराहरू होइन। अब गो गेट your life होइन, मलाई यस्तो कुराहरू मलाई भिडियो हाल्नु छैन, कन्टेन्ट राख्नु छैन मलाई। मेरो अन्तिम भिडियो म दुनियाँले चुप लाएर बसेँ, किन चुप लाएर बसेको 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 भन्दा मैले मेरो तर्फबाट मैले गरिरहेको छु क्या।
किन खुलाउनु यस्तो कुरा?
ठिक छ, यो कन्फिडेन्सियल कुरा म खुवाउँदिनँ होइन, यस्तो कुराहरू होइन, यस्तो कुराहरू भन्न भनेको राम्रो। म तिनीहरू जस्तो त बेवकुफ त होइन नि त, म कन्फिडेन्सियल कुरा खुलाउँदै बस्नको लागि होइन। अझ के 24 आवर भएको छैन प्रुफ हाल्न पाएको, दुईजनाले दुईजना चोरीको मान्छे आइसक्यो अरे। चोरीको मान्छेको छ प्रमाण, त्यो चोरीको मान्छे फोन गरेर भनेको प्रमाण छ, अथवा फोन गरेर रेकर्डिङै ल तैँले रेकर्डिङ फोनको हालिस् भने पनि विशालको काण्ड आयो है त, म विशालको साथी भएँ, ए मलाई फोन त बिचमा फोन, ए त मलाई फोन गरेर तेरो पनि चोरेको थियो त मलाई भने भनेर मैले विशाललाई अँ यार त्यसले त यार मेरो पनि चोरी थियो यस्तो थियो भनेर भनेर रेकर्डिङ भयो, सकियो। त्यो चाहिँ त्यो भयो, चोर भयो। Is that make sense?
आगोमाथि थप्ने मान्छेहरू पनि आएछन् होइन, कतिलाई के के रिस होला।
धेरै आए, धेरै के पनि आरोप लाग्छ, आफ्नो आफ्नो कजनको पनि ब्राइडल सेट चोरेको कि। I have only 2 cousin, मभन्दा सिनियर कजनहरू दुईजना छ मसँग, दुईजना आउट अफ कन्ट्री छ, उनीहरूको बिहे पनि भएको छैन।
अनि बिहे गर्ने बेला
मैले कसको ब्राइडल सेट चोरेँ, मलाई त को कजनमा मेरो यो अचानक यो 25-26 वर्ष मेरो कजन कहाँबाट टप्कियो मेरो यो उसमा जमिनमा, म आफै छक्क भयो। अझै यसरी प्लिज मेरो नाम नखोलिदिनु है, म कन्फिडेन्स मेरो नाम नखोलिदिनु है प्लिज भनेर, म उसको क्लोजको मान्छे हो अरे। My God, थाहा छ मलाई मेरो रिलेटिभहरू चुतिया छन्, मलाई थाहा छ क्या मलाई, तर कतिसम्म चुतिया छन् त मलाई पनि थाहा छ क्या। यो मेसेज त तिनीहरूको होइन नि त, थाहा छ नि त मलाई,
आज मलाईसम्म त क्लोजको मान्छे रे के रे के रे भनेर मलाई त ल
किनकि सबै थाहा हुन्छ कि यस्तो कुराहरू। हरेक फ्यामिलीमा रिलेटिभले नै खुट्टा तान्छ, आफ्नै मान्छे खुट्टा तान्छ, थाहा छ क्या मलाई।
तर मलाई थाहा छ मेरो रिलेटिभ कति छ, मलाई थाहा छ कि राम्रोसँगले।
आमा त्यो यस्तो त्यो फेक अकाउन्टबाट त यस्तो भन्ने कि अब एउटा त मरेर गयो, त्यसको आमाको पालो रे, अझ मेरो आमाको नि पालो रे, सबैको पालो आउँछ अब रे कि मेरो के रे होइन।
बोल नबोल नबोल त त्यो म्यासेज म राखिदिन्छु साइडमा हेर्नु।
ए त्यो हाल्नै नहुने खालको।
यस्तो शब्द बोलेछ, त्यसपछि मात्रै म अनि मैले रिप्लाई हो क्या।
अनि चाहिँ मैले नि भन्दैछु यस्तो यस्तो भन्दैछु कि पछि ए बाबा नसकिँदो रहेछ भनेर आफै अफलाइन गएको हो क्या। त्यस्तो शब्द बोलेपछि कोही पनि मान्छे चुप लगाएर चाहिँ बस्दैन। अगाडि पऱ्यो भने अनि थाहा हुन्छ कि अगाडि आएर खुद आँखाकै अगाडि फेस टु फेस भन्नुपर्छ क्या, अनि थाहा हुन्छ त्यस्तो कुराहरू बोल्न।
अब यहाँ लेख्छ त फेकाइदियो त कति त कुरै नगर न, सबै अब यिनीहरूको काम त यिनीहरूले हामी दोष, हामी यिनीहरूलाई दोषाउन सक्दैनौँ। अब आयो अरू कुरा, यहाँ हामीलाई काम लगाइदिएको, बस्न दिएको, खान दिएको, सुत्न दिएको, हगाउन दिएको, पात्न दिएको। अरे यार हाम्रो त यत्रो फ्ल्याट अपार्टमेन्ट लिएको त हाम्रो त मतलब भएन, हामी त ती गरेर खाने सुत्ने गर्दैछौँ होइन। हामी त यो यत्रो 2-1.5 वर्षदेखि हामी त यहाँ फ्रीमा पैसा तिरिरहेछौँ त। यसरी भएछ कि हामीलाई हामीपट्टि त हामीलाई पुरै हुन्छ नि अब दया गरेर भिख दिएको जस्तो कुरा गरेको छ क्या। यहाँनिर पैसा दिएको थिएँ, बस्न दिएको थिएँ, खान दिएको थिएँ, काम लगाइदिएको थिएँ। काम लगाइदिएको विशाललाई हो, मलाई होइन, मलाई होइन। मलाई विशालले रिफरेन्स गरेको त्यहाँनिर, विशाल त्यहाँ काम गरेको 3 महिनापछि मलाई रिफरेन्स गरेको विशाल हो, काम लगाइदिएको होइन भनेको छैन। विशालले मलाई हजुर काम लगाइदिनु भनेर झुकेर गएको होइन, हामी चिन्दा पनि चिनेन तिम्रो कसलाई पनि, आफै म्यानेज गरेर काम छ भनेर भनेको ठिक छ, हामी एप्रिसिएट गर्छौँ के। काम लगाइदिएको भनेर चुप लाएर बसिरहेको थियौँ हामीले पनि, के भनेको छैन। काम लगाइदिएको हो थाहा छ, उसले लगाइदिएको, मलाई होइन। उसले ऊ त्यहाँ गएछ, उसले 3 महिनापछि रिफरेन्स गरेर मलाई लगाइदिएको हो। तर यहाँ त दुईजना बुढाबुढीले काम लगाइदिएको थियो, बस्न दिएको थियो, कहाँ बस्न दिएको? बस्न मलाई दिएको होइन, सायद त्यो पुरा ब्ल्याकलाई चाहिँ बस्न दिएको होला त्यहाँनिर 10-15 दिन छ, मलाई बस्न दिएको छैन त्यहाँ। हामी त एक दिन आउने जाने, एक दिन आउने जाने, रमाइलो हुँदा आउने जाने गर्ने हो हामी त। हामी त्यहाँ ढुक्कै भएर सामानै राखेर हामी त्यहाँ बसेको छैन 15-20 दिनसम्म। मलाई होइन, सायद झुक्किनु भयो होला है, पिङ्क लाउने झुक्किनु भयो होला, मलाई बस्न दिएको छैन त्यहाँ कसले पनि। हामीले यहाँ आफ्नो भाडा आफैतिर बसेको छौँ यहाँनिर। पैसा दिएको रे, कति पैसा दिएको छ? प्रमाण छ पैसा दिएको? कुन पैसा दिएको? सापट्टि दिएको भन्नुहोस्, के भन्नुहोस्? सापट्टि दिएको भन्, अह सापट्टि दिएको भन् कि त पैसा दिएको मात्र नभन् क्या।
होइन भन्नुहोस् न।
सापट्टि दिएको थिएँ, हेल्प गरेको थिएँ, सापट्टि दिएको थिएँ, फिर्ता पनि रिफन्ड पनि गर पनि भन्न त। सापट्टि दिएको थिएँ, रिफन्ड पनि गर भन् क्या। पैसा दिएको थियो भनेपछि भन्दा तैँले त हामीलाई फ्रीमै पैसा दिएको जस्तो भयो त त्यो त कुरा त। कसैको नि हामीले फ्रीमा पैसा खानु परेको छैन, हामी पनि 10 टका खेर खुवाउँछौँ, खान्छौँ क्या यहाँनिर। मेरो यति चाहिँ पर्सनल कुरा गाइड भनेको छ कि म त यहाँ मैले पर्सनल कुरा निकाल्न थालेँ भने नि यहाँको यहाँ अहिले यो भिडियो त के हो, यो दिनभरि पनि सकिँदैन क्या। If not हामी होइन, हामी आउट मान्छे उनीहरू त्यसो ग्रुपबाट त हामी त बाहिरै हो नि त, हामी त एक्स्ट्रा हो नि त, हामी त एक वर्ष भयो चिनेको उनीहरूलाई होइन। इफ तेरो ग्रुपमा कोही तेरो ग्रुपको मान्छेले चोरेर अथवा के अथवा समथिङ यस्तो काण्ड भएको भए तँ आएर यसरी भिडियो बनाउँथिस् युट्युबमा? सोधेको तँलाई जवाब दे मलाई यसको। यदि बनाउँथिस् भने किन बनाएको छ अहिलेसम्म? तेरो ग्रुपमा काण्डै छ त्यो एकजनाको। मेरो कति भिडियोमा कमेन्ट आयो, मैले कति डिलिट गरेँ, मलाई लोकेसन देऊ, लोकेसन देऊ बहिनी, लोकेसन देऊ, कहाँ बस्यो भन्दा पनि मैले त चासै गर्ने, किन मलाई मतलब छैन क्या विशाल। उसले जेसुकै काण्ड गर्छ जेसुकै गर्छ, मेरो त उसले केही पनि खाइदिएको छैन नि त। तर यो ब्लू लाउने र यो कालो लाउने मान्छेको चाहिँ मैले त धेरै चिज खाइदिएको रहेछु, धेरै चिज के। तर मलाई थाहा छैन मैले के खाइदिएको छु भनेर क्या। यिनीहरूले यस्तो प्रिटेन्ड गरेर मैले धेरै खाएको, तर मलाई थाहा छैन के खाइदिएको। अनि जसको सुन हराउने पिङ्क लाउनेले चाहिँ लाई चाहिँ होइन भिक्टिम जस्तो देखाएर के हामी चाहिँ उसको सपोर्टर हो भनेर पछाडिबाट नारा लगाइरहेको छ क्या दुईजना भएर। के गरेको यो? खेल हो, खेल्ने हो, खेले खेल्ने भए खेलौँ। नेपाल डिपोर्ट गराउने रे को तिमीहरू? म नेपाल डिपोर्ट गराउने यो कि गभर्मेन्ट हो? सोचेर बोल के, सोचेर मान्छे कति कति पर्छ सोचेर बोल। रात दिन मिहिनेत गरेर म यो ठाउँमा आइपुगेको छु क्या, तिमीहरूले खोज्दा मात्रै त्यति झर्ने मान्छे होइन म। लास्ट वार्निङ छ, लास्ट वार्निङ। वार्निङ सम्झी, धम्की सम्झी, जेसो सम्झी, मेरो परिवार र विशालसँग दूर बस, दूर दूर भन्दा थाहा, डिस्टेन्स मेन्टेन गर, डिस्टेन्स मेन्टेन गर। होइन भने अबदेखि हामीसँग मतलब नराखे तिमीहरू। Go get your own life and leave us to हाम्रो लाइफ हामीलाई जिउन दियो क्या तिमीहरू। मलाई मतलबै छैन तिमीहरू जेसुकै नाङ्गी। अब मैले त्यसको लुगा मैले पोइन्ट त्यसले भनेको थिएँ नि त, त्यसलाई मैले क्रप टप लाउनुलाई क्रप टप बालिन भने के भने मैले भने, म मेसेज राख्छु, मैले भने, मैले क्रप टप वाली भने, मैले क्रप टप वाली, मैले लुगाको कुरा गरेँ, तेरो मैले क्यारेक्टर, तेरो मैले सन्तानको तेरो कुरा गरेको छु मैले त्यहाँनिर। मैले क्रप टप वाली भन्नेमा त के क्रप टप वाली भइस्? त क्रप टप लाउँछु, मैले त क्रप टप वाली भने के मैले भन्नु पाउँदैन त? तिमीहरूलाई अधिकार छ ओपिनियन राख्ने, तर ब्लेम लाउनु तिमीहरूलाई अधिकार छैन, बुझिराख यो कुरा चाहिँ, बुझिस् नि। अब अबदेखि दिमागमा घुसो भने अब नबना, केही पनि नहाल, लास्ट चोटि भइसक्यो मेरो।
फ्रस्ट्रेसन निक्लिन्छ।
अब पनि यसरी, अब पनि अर्को भिडियो आयो भने नि म एक एकजनाको म कर्तुत सबै भन्छु क्या, एक एकजनाको भन्छु क्या म कर्तुत।
अब यो अन्तिम हो, आउँदैन
होइन विशाल, भन्न मिल्ने त्यसरी।
अब आउँदैन।
मैले फेरि कसैलाई मैले कसैको क्यारेक्टर मैले पोइन्ट गर्न आएको होइन, म यहाँ मैले चाहिँ मेरो तर्फबाट मैले एक्सप्लेन गरेको जुन जुन कुराहरू उनीहरूले बोलेको छ मैले एक्सप्लेन गर्न आएको म यहाँनिर। म त्यो अरू जस्तो होइन, म यसले चलायो उताबाट चोसो फेरि यताबाट थेसो यताबाट थेसो, म त्यस्तो मान्छे होइन। म एकचोटि भन्ने हो सक्यो मेरो तर्फबाट। अब जे जे गर्छस् गर, go do it, go on.
First र अन्तिमै हो होइन। अब अझ पनि अर्को भिडियो आउँछ भने आउँदै गर्छ। अब भयो,
आउँछ भने आउँछ, अब उनीहरूलाई त चाहिएको त्यही छ विशाल होइन। अब यति भन्दा पनि मान्छेहरूले कमेन्ट गर्छन्, राम्रो नराम्रो, मलाई हेर्न फुर्सद पनि छैन। हजारवटा कमेन्ट छ, म त पढ्दै बस्दिनँ, ए मेरो आँखा के मलाई फुटाउनु छ।
ओभरअल गर्दाखेरि नै हजारवटा जति कमेन्ट गऱ्यो होला, किन भिडियो नबना, किन भिडियो नबना।
त्यो फेरि मान्छेहरू कति जज गर्ने के, यिनीहरू चुप लाएर बसेर पक्कै यिनीहरूले चोरेको हो भन्ने के। पिङ्क कलरको मान्छे पर्सन, यदि मैले तपाईँको सुन साँच्चीकै तपाईँको सुन हराएको थियो भने होइन, यदि तपाईँलाई विश्वास थियो, तपाईँलाई फिक्स थियो मैले चोरेको थिएँ भने मलाई किन एक शब्द पनि मेसेज गरेर भनेनौ त तिमीले तैँले चोरेको हो भनेर किन भन्न सकिनस् त?
अनि यस्तो गर्ने प्लान रहेछ र
एक्ज्याक्टली के थाहा त मलाई त, म त सोचेको थिइनँ तिमीमा यस्तो। त्यो मैले तेरो हातमा तानेर लगेको देखा, तेरो सब ग्रुपको अगाडि तानेर लगेको देखा प्रमाण। म तिनीहरू रेडी छु, तेरो 20 पाउन्डको कार्ड र 10-20 कति पाउन्डको कार्ड, बर्थडे कार्ड थाहा छैन मलाई कति पाउन्डको कार्ड हो त।
ल्या भए पो तिर्नु त त्यस्तो कुरा।
त्यसरी गर्दा प्रमाण ल्याओस् मैले भनेको त मैले हो होइन, I'm ready के पे गर्न। सोसियल मिडियामा सबैतिर हालिसकेपछि पनि त्यो क्लिप काटेर आफ्नै अकाउन्टमा कसले हाल्छ क्या गाइज? आफ्नै अकाउन्टमा हालेर फेरि अर्को पनि बिहान होइन त्यो काल लाउने केटाले क्या, काल लाउने केटाले आइडीमा आफ्नो टिकटक अकाउन्टमा, उसको त कामै त हो नि अरूलाई घोच्ने, उसको कामै हो नि त घोच्ने अरूलाई। उसले फेरि बेलुका रातभरि युट्युबमा तमासा देखाएर फेरि बिहान पनि फेरि पनि ल ड्याङ युट्युब के टिकटकमा हालेको छ भिडियो। किन त? पैसाको लागि। आफ्नो आवाजमा बोलेपछि पैसा आउँछ थाहा होला नि सबैजनालाई। अनि 1 मिलियन भ्युज आएको छ, उसलाई थाहा थियो त त्यो यो भिडियो हालेपछि मेरो भ्युज आउँछ, मलाई पैसा आउँछ भनेर। कति पैसा कमायो मेरो कन्टेन्टले, चलिरहेछ नि घर होइन, चलोस्, आशीर्वाद छ मेरो यहीँबाट, मेरो कन्टेन्टले तिमीहरूको घर चलोस्। अब मेरो यो अन्तिम भिडियो हो। यिनीहरूले चाहेको छ म यसरी गरेर हजुर मलाई गल्ती माफ गरिदिनुहोस् भनेर रोएर माफी माग्न यिनीहरूले चाहेको छ। जुन कुरा मैले चोरेको छैन, मैले गरेको होइन भने म किन माफी माग्छु? जुन एकचोटि पनि मान्छेबाट गल्ती भइहाल्यो भने उसले चोरेको रहेछ भने पनि उसलाई उसँग हामी बोलेर हामीले कुरा गर्नुपर्छ। त्यो सोचिस् तपाईँले एकचोटि पनि सोचिस्, एकचोटि ब्लेम लाउने राम्रो तिमीहरूले एक वर्षको राम्रो देखाएको थियो, देखाएको तिमीहरूले राम्रो सोचेको छ क्या हामीलाई भन्थे, पहिलेदेखि जल्थ्यो भनेर भन्थे क्या हामीसँग। अझ यो दुलनी केटी त कहाँदेखि जल्यो कि भनेपछि यसको जब डोरासँग कन्ट्रोभर्सी थियो नि, अनि यसलाई सपोर्ट हामीले सपोर्ट गरेन भनेर एउटा यसरी लेखेको थियो नि, को को छ सपोर्टर यहाँनिर मलाई सबै कुरा थाहा छ, अबदेखि मसँग फेक बन्नु परेन भनेर भनेको थियो नि। त्यो दिनदेखि यसलाई मसँग प्रब्लम रहेछ क्या। मैले कसरी बोल्ने क्या अर्का कन्ट्रोभर्सीमा? मैले कुनै पनि कन्ट्रोभर्सीमा मैले बोलेको छु, जुन कन्ट्रोभर्सीमा म आफू ड्र्याग भएपछि म बल्ल बोल्ने हो क्या। जब कि डोरा र त्यसको बुढाको कन्ट्रोभर्सी छ भने म कसरी बिचरा बोल्नु क्या मैले? तिमीहरूको त कामै छ रहेछ क्या चलाउने घोच्ने, तिमीहरूको त्यसरी पैसा आउँछ, म किन बोल्ने? म यस्तो यस्तो कुरा बोलेर कुरा हुँदैन नि त। तेरो बुढाले रोस्ट गरेर, तेरो बुढाले नराम्रो नराम्रो भनेर भनिरहेछ भने म तेरो बुढाले ताली बजाएर वाह भाइ वाह, वाह दिदी वाह भन्ने बस्ने मैले यसरी क्या दामी सही सही अझै दिएँ भनेर मैले भन्न मिल्छ यसरी? मिल्छ नि। हो त्यहाँ दिनदेखि यसलाई मसँग रिस थियो क्या विशाल, त्यहाँ दिनदेखि रिस थियो। मलाई थाहा छ, मलाई कतिले भन्थ्यो क्या, कतिले भन्थे यस्तो केटी यस्तो छ यस्तो छ, त्यो केटीसँग यस्तो तेरो कति कुरा काट भन्थे। तर मैले कहिले पनि मैले इग्नोर गरिन्थेँ क्या। मलाई त्योसँग म त जेसुकै गरोस् मसँग राम्रोसँग बोल्थेँ, बोलोस् होस्, बाहिर पछाडि कुरा त राजा त काट्छ, म त को हो र, म सिम्पल मान्छे हो, काटोस्, ह्युमन नेचरै हो कुरा काट्ने होइन, ह्युमन नेचर। म कसैले पनि काट्छ काट्दिनँ भनेर भन्दिनँ, म सबैले काट्छ होइन, काटोस् भनेर म इग्नोर गर्थेँ। तर यसले चाहिँ यहाँसम्म मलाई यसको रिस यहाँसम्म रहेछ, यसले मसँग यहाँसम्म जल्दी रहेछ भनेर म कहिले पनि सोचेको थिइनँ। अब यो भिडियोपछि 100% ग्यारेन्टी साथ म ठोकेर भन्छु, निलो लाउने र निलो लाउनेको बुढाले त्यसको युट्युब च्यानलमा अथवा त्यसको टिकटक अकाउन्टमा भिडियो हालेर भने लेखेर राख्नु थप्पा छ तपाईँहरूलाई। मेरो अन्तिम भिडियो क्लियरिफिकेसन भयो होइन। अब मान्छेहरूले एन्सर पाउनुभयो होला, एन्सर पाउनुभयो होला।
भयो क्या, जोसुकैले जेसुकै हालोस् यो।
अब मलाई मतलब छैन गाइज, मैले मेरो सबै कुरा मैले भनिसकेँ।
होइन। म मर्नेवाला छैन। यदि म मरेँ भने पनि नि कतिजना छ काउन्ट गर, you will all drag. जस्तै म ड्र्याग गर्दा सबैजना ड्र्याग हुन्छ। न्यु इयरमा यसो न्यु इयरमा पार्टीमा बोलायो खुवायो लास्टमा डसो भनेर भनेको थियो। पार्टीमा इच हेड पर पर्सनको हेडको पैसा तिरेर गयो हामी। इभन त्यहाँ एउटा अचारको 11 रुपियाँ पनि तिरे, म्यासेज पनि गाडी साइडमा राखिदिन्छु, म्यासेज हेर्नु होला। 11 पाउन्ड फलानाको अचारको पनि दिनु पर्यो है भनेर राखेको छ त्यहाँनिर। हेर्नु एउटा सिन्का दाँतको सिन्का छ टिस्युसम्मको तिरेर इच पर पर्सनको पैसा तिरेर गयो। कसले पनि हामीलाई बोलाएको होइन त्यो पार्टी खाना आइज भनेर बोलाएको होइन हामीलाई। अहिलेसम्म जुन जुन पार्टीमा गयो नि सबैको इच इच पर्सनको डिभाइड भयो, त्यहाँ पैसा आएको छ त्यहाँनिर। हामीले कसैको खाइदिएको छैन केही पनि फ्रीमा। र हामीलाई बोला हामी त्यो घरमा चोर्छौँ चोर्छौँ भनेर पनि हामी गएको छैन। आफै बोलाउने आफै बोलाउने उताबाट के थाहा छ यहाँ त यस्तो हुँदैछ मान्छेहरूसँग घरमा बोलाउने चोर चोर लाउने। त्यसो त हाम्रोमा नै आएको मेरो कति सामान हरायो, मेरो लुगा, मेरो मेकअपको, मेरो फाउन्डेसन, महँगो फाउन्डेसन कति हरायो हरायो। अब के मैले तिमीहरूलाई चोर लाउने? तैँले चोरिस्, त मेरो घरमा आइस्, त मेरो रुममा सुत्न गएको थिइस्, त मेरो रुममा सुतिस् उठिस्, चोर खाइस् मेरो रुममा गएर, तैँले चोरिस् भनेर मैले भन्न मिल्छ? मिल्छ मैले त्यसो कुरा भन्नलाई? यदि मैले कसले चोरेको भए मैले थाहा पाएको भए म डाइरेक्ट मान्छे म्यासेज गरेँ यस्तो यस्तो भएको तिमीले लिएको हो कि एकचोटि हेर न भनेर भन्थेँ क्या म। तर त्यो ग्रुपमा तमासा देखेर यहाँ को हो एक्सन आइज भनेर त हुन्छ नि, एउटा के भन्छ एउटा नमचले पिङको सहज हल्का भन्छ नि, त्यस्तो होइन क्या। अनि त्यो कागको फुल चोरो के भन्छ, मैले कुन चाहिँ भिडियोमा मैले कहाँनिर भने कागको फुल चोरो, कोनिकेको फुल चोरो भनेर मैले कहाँनिर भनेको छु, मलाई देखाउनु पर्यो के। कागको फुल चोरो तिमीहरू हो, हामी होइन। हामी त सिधा सादा मान्छे जे हो त्यही आएको। पहिलेदेखि हामी यस्तो मान्छे हो, हेर चिनेको छैन भने नचिनेको राम्रो हामीलाई। तिमीहरू जस्तो चाहिँ नचिनेको राम्रो, यिनीहरूमा चिन्दैन थियो भने हामीलाई नचिनोस्, नचिनेको हामीलाई खुसी छौँ, चिन्नु पर्दैन हामीलाई। जतिले चिन्छ त्यो मान्छेलाई थाहा छ राम्रोसँगले। भयो अब मलाई के बोल्नु छ, तिमीलाई के बोल्नु छ भन, म त सकियो मेरो चाहिँ। मेरो सुरु राख्नु भयो भने फेरि पनि चोरी भयो नि छैन।
होइन त्यो त चोरेर लिएर आयो,
ए त्यो चोरी ल्याएर खान्छु अब त्यो मैले भनेँ नि को कसको है प्लिज है कमै नाप लिएर।
त्यो त फेकाइदिनु। अनि यस्तो भयो हो क्या।
तपाईँहरूले किप्याड खोल्नुभयो लेख्नुभयो, त्यो सुन्ने मान्छेलाई कस्तो हुन्छ जस्तो। अझै मैले त्यो हेर्न पनि त्यो कमेन्टहरू म हेर्न पनि सक्दिनँ, म हेरेको पनि छैन क्या मैले त्यो कमेन्टहरू कति छ कति छ क्या विशाल।
आया ल ल ल आजलाई यति नै हो यार।
ल भयो, हामी कामबाट आएर भिडियो बनाइरहेको छौँ रातिको 11 बजे, अति भएर रातिको 11 बजे टाइम पनि हेर्न सक्नुहुन्छ कति बज्यो भनेर।
11:15 11:14
ल हेर्नुहोस् यहाँ 11:14 भएको छ टाइम रातिको। मान्छे रात दिन एउटै बनाएको यिनीहरूले। अनि के चुप्लाएर के अब चुप्लाएर दही मुखमा दही जमाएर यसो गरेर बस्ने, मुखमा हालेर बस्ने।
खाना नि खाएको छैन आएपछि।
अब हामी चाहिँ मैले कसैलाई पनि मैले कसैको पनि मैले पर्सनल कुरा पर्सनल चरित्र हत्या गरेको छैन तिमीहरू जस्तो। मैले मेरो साइडको मैले एक्सप्लेनेसन राखेको भिडियो हो यो।
फ्यामिलीसम्ममा गयो क्या कुरो होइन।
मेरो यो च्यानल भनेको कन्ट्रोभर्सी काण्ड हाल्ने च्यानल होइन, मेरो भ्लगिङ च्यानल। भ्लगिङ थाहा छ भ्लगिङ भनेको के हो भनेर के थाहा? ल भयो गाइज, बाई बाई।
सायद हेर्नुपर्ने
भन
मान्छेहरूले चाहिँ कन्टेन्ट बनाएर जे होस् हालिरहेको देखेँ मैले होइन,
दुई चारजना चिने नचिने मान्छे को को फेरि न उनीहरूले हामीलाई चिन्छ पर्सनल, न हामी उनीहरूलाई चिन्छौँ पर्सनली।
हाल्दा रहेछन्। तर
Why?
म त के कुरा थाहा छ थाहा नपाइकन त्यो अन्न धुन्न हाल्ने अनि यस्तै मान्छेहरूले हो क्या, यस्तै तँ जस्तो क्या तैँले हाल्दा थिइस् नि जसरी तिन चारजनाले हाल्दा थियो नि त, तँ जस्तो मान्छेहरूले हो क्या। कति मान्छेले आत्महत्या नै गर्छन् क्या यस्तो कुरामा। कहाँ कुरा कसो को हो नि थाहा छैन, कसो हो नि थाहा छैन, त्यत्तिकै बुरुक बुरुक भएर एउटा स्टोरी नै बनाए जसरी के यसरी यसरी गएको रे के के गरेर हेर्दा थिएँ मैले।
त्यही त म भन्छु, आफ्नो ओपिनियन राख्न पाइने हो, तर जज गर्न पाइँदैन क्या। जज गर्न तिमीहरूलाई जज दिएको छैन, यतिकै लयर र जज बन्ने मिल्छ सोसियल मिडियामा? यतिकै सोसियल मिडियाका जज र लयरहरू छन्, ब्लु लाउने र कालो लाउने नै छेउटुको कुरा खाने यहाँनिर बिचमा त बोलिरहेको नि त। हुन त मेन भनेको थर्ड पार्टीको गेम रहेछ क्या यहाँनिर त, थर्ड पार्टीको गेम हुँदो रहेछ क्या, हामीलाई थाहै छैन। हामी त मेन त जो मान्छे त्यो बोल्छौँ नि, तर यहाँ त मेन त थर्ड पार्टीहरू गेम हुँदो रहेछ। के भन्छ थर्ड इन्सुरेन्स भनेर गाडी के भन्छ थर्ड इन्सुरेन्स पार्टी त्यस्तो हुँदो रहेछ क्या यहाँ। के थाहा त मलाई लाइफको पहिलोचोटि हो गाइज मेरो यस्तो लाइफमा भोगाइ भनेको। यत्रो 5 वर्ष जिन्दगी कसैले पनि एउटा औँला उठाएर कन्ट्रोभर्सी गर्न सकेको थिएन। त्यही भएर हजुर पनि साथी बनाउँदाखेरि सोचेर बनाउनु होला, भोलि गएर साथीको शिकार नहुनु होला होइन। सोचेको थिएन हामीले पनि यस्तो हुन्छ भनेर होइन। सपोर्ट गर्नुपर्ने मान्छेहरू छैन, अब मलाई पहिले धेरै मान्छे चिनेका छन्, त्यो मान्छेहरू पनि आएर बोलाएको छैनन् क्या। हुन्छ नि के छ बहिनी, कस्तो बहिनी, हेलो साथी के छ, यो बेला चिन्छ क्या मान्छेको कतिको करतुत। हुन त म साथी पनि म त्यस्तो बनाउने मान्छे पनि होइन।
आँट पनि छैन।
मेरो लाइफमा एउटा साथी बेस्ट फ्रेन्ड छ लाइफमा मेरो बच्चादेखिको।
हाम्रो को चाहिँ साथी छ हो यहीँ आएर चिने हाइहालो हो नि त।
त्यो त मैले भन्छु मेरो लाइफमा बेस्ट फ्रेन्ड भनेको एकजना बेस्ट फ्रेन्ड छ होइन, उसँग मेरो सबै कुराहरू सेयर हुन्छ, सबै कुराहरू हुन्छ उसँग। त्यो बाहेक भनेको सबै साथीहरू मेरो हाई हेलो बाई हो।
होइन। मैले नेपालमा म त्यस्तो साथी सर्कल मेरो त्यस्तो छुयो पनि थिएन। मेरो साथी भनेको मेरो बहिनी र विशाल थियो हाम्रो साथी भने नेपालमा, त्यस्तै त्यति नै थियो साथी भनेको। अरू भनेको त हाई हेलो बाई थियो मेरो होइन। म एकदम सानो साथी सर्कलको मान्छे हो क्या। मलाई मान्छेले भिडियोमा तपाईँ जस्तो देखिन्छ नि, म एक्स्ट्रोभर्ट देखिन्छ नि, म बाहिर तपाईँहरूलाई भेट्दाखेरि म एक्स्ट्रोभर्ट छैन क्या, म I'm really introvert person के पर्सनली भेट्दाखेरि। त्यही बेला त्यो म्यासेजमै ग्रुपमै आरोपमै लगाइसकेको थियो, तर उनीहरूले पोइन्ट गरेर भन्नु सक्यो, ग्रुपमा सब कुरा तमासा देखाइसकेको थियो। तर यसरी पर्सनली त भनेको थिएन नि त हामीलाई होइन। अन्त भिडियो हालेर भिडियो हालेपछि त बल्ल थाहा भयो यिनीहरूको त कतिसम्म मनमा कति कुरा रहेछ हामीलाई त थाहा पनि थिएन नि त। मेरो फोन नम्बर होइन, फोन नम्बर त ब्लू कलरको आइमेको दिमाग छैन, मेरो फोन नम्बर त्यसले हालेको थिएँ क्या उसमा पब्लिकमा क्या। लाज लागेन अलिकति मलाई? स्पेनदेखिको उहाँ के इटालीदेखिको मलाई मान्छेहरूले, नेपाली मान्छेहरूले मलाई वाट्सएपमा मेसेज गर्नुभएको छ। म लास्ट टाइम राखिदिन्छु मेसेज तपाईँहरूलाई, प्लेसको सहित नाम सहित राखिदिन्छु म होइन। बहिनी तिम्रो नम्बर यसो हालेको छ केटीले के गर्न खोजेको तुरन्त उ गर, नम्बर तपाईँ राख्नु पाइँदैन नि वाट्सएप नम्बर, दिमाग छैन। आफ्नो लाइफमा इन्जोय गर तिमीहरू चिन्दा पनि चिन्दैन हामी। तिमीहरूलाई सोध्छौँ कि एउटा नराम्रो एउटा बुढा सपना थियो बिर्स्यौँ भनेर त हुन त हामीले बिर्सिसकेको थियौँ, अप्रिलदेखि नबोलेदेखि हामीले बिर्सिसकेको थियौँ। हामी कोहीलाई पनि चिन्दैन, म कसलाई पनि म चिन्छु यिनीहरूलाई, म यसमा मेरो साथी मैले कसैलाई पनि भनेको थिइनँ, भएको पनि थिइनँ, मैले केही पनि राखेको थिइनँ होइन। बिर्सी पनि सकेको थिएँ मैले के यो कुरा। तर बार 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 कोट्याए कोट्याए, उल्टै मैले पनि बार कोट्याएँ। मैले मेरो टिकटकमा भिडियो हाल्नु भनेको उनीहरूलाई कोट्याए जस्तो भएछ क्या। अब मेरो कुरा मेरो क्याप्सन तिमीहरूलाई पर्छ भन्दा मेरो के फल्ट भयो कि यसमा?
तिमीले कसैको नाम ल्याएको थियौ त? थिएन।
हेर्दा हुन्छ तिमीहरू जस्तै ह्यासट्याग अनि भिडियोमा पनि हेर नि त मेन्सन रोनिसा चोर रे, तेरो बाउको सम्पत्ति खाएछ। भिडियो युट्युब भिडियो टाइटलमा त्यहाँ लेखेन के लेखेछ, मेरो नाम मेन्सन गरेर राखेको छ, लाज छैन? त्यो नाम मेन्सन गर्नुको कारण के रोनिसा भनेर सर्च गर्दा त्यसको काण्ड त्यसको भिडियो आओस् भनेर राखेको क्या। रोनिसा भन्ने मान्छे सर्च गर्छ नि युट्युबमा, अनि अफकोर्स नि दिमाग त लाएको हो, अलिक पुगेन मसँग चाहिँ, अलिक पुगेन।
त्यस्तो हुन्छ।
नेक्स्ट टाइम अब अर्को को छ टार्गेटमा उसलाई ट्राई गर्नु। All the best,
Bye bye.
bye bye guys, thank you so much for watching. हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धन्यवाद छ हजुरहरूलाई, सपोर्ट गर्नुभएको नगर्नुभएको सबैलाई धन्यवाद छ। अब के के भन्ने हो भन्दै गर्नुहोस्।
अलिअलि बोले, खास कुरा उसलाई परेको थियो मेन कुरा, काममा गएको आएको नि थाहा छैन क्या।
12:30 1 बजी सुतेर बिहान 6 बजी उठेर काममा जानुपर्छ गाइज।
ल एकछिन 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 सोच्दिनँ थिएँ क्या एक वर्षसम्म, 1-2 वर्षसम्म ऊ अझ त्यति बेला छैन उठेर कामबाट आउँदाखेरि ऊ अगाडि सुत्ने मान्छे आजकल कति दिन भयो ऊ बरु म 1-2 बजी सुत्दा नि ऊ उठेर बस्थ्यो क्या।
दिमाग चाहिँ 12 घन्टा काम गर्नुपर्छ, सोच्नु भएको कस्तो हुन्छ मान्छेलाई, मजाको हो। छोडिदियो कि यस्तो कुराहरू नभन के, मेरो प्राइभेट कुरा नभन।
अनि
यस्तो मान्छे भन्छ कि स्याम्प्याथी गेन गर्न खोजेको, उ गर्न खोजेको, भिक्टिम बन्न खोजेको।
ल ल
म कसैको भिक्टिम बन्न, मैले कसैको स्याम्प्याथी गेन गर्न खोजेको छैन, मैले मेरो क्लियरेन्स राखेको हो।
अनि यस्तो हुन्छ क्या। अनि ऊ त्यही भएर
तर क्लियरेन्स राख्ने हो, पर्सनलमा जाने होइन नि, पर्सनल इस्युमा पर्सनल एङ्गलमा जाने होइन यो कुरामा।
आज म त्यति बोलिनँ। फ्रस्ट्रेसनहरू थियो, उसले सबै ड्याम कि ड्याम हाल्यो होइन। यो चाहिँ हाम्रो फर्स्ट एन्ड लास्ट भिडियो हो यो कुरामा। त्यसपछिको नि अझ आउँछ अरू अरू आउँछ होला होइन, आए पनि हाम्रोबाट जाँदैन। उसको फ्रस्ट्रेसन थियो।
फ्रस्ट्रेसन भन्दैन कि यसलाई विशाल, यो भनेको टर्चर कुरा हो क्या, टर्चर हेरासमेन्ट भइरहेको छ क्या मलाई यहाँ। एन्टी सोसल मिडियामा मलाई हेरासमेन्ट भइरहेको छ।
ल नि त भइहाल्यो, जे भयो भयो। उसले आज सबै कुरा क्लियर गरिदियो। अझ नि फाइनल भएको छैन भने त फाइनल त गर्नै पर्छ।
अब के फाइदा हुन्छ योभन्दा होइन। अब जहाँ सक्ने हद भनेको अन्तिम भनेको यही हो, सोसियल मिडियामा आएर यसरी यो के भन्ने पब्लिकमा आएर बोल्ने हो, हद भनेको गर्ने त्यति मान्छेले होइन। अब त्यो हद पनि पार भइसक्यो क्या, अब त त्यो हद पनि पार भएर पनि त्यसले पनि सीमा नआएर अर्को डाँडा अर्को देश पनि पुगिसक्यो क्या त्यो कुरा। अब त्यही हो, बाई।